ओके। अनि नितेश भाइले नि ल सबैजनालाई फेरि रिमाइन्ड गर्न चाहेँ मैले, अहिलेदेखि नै हामीले चाहिँ प्र्याक्टिस गर्न थाल्नु होइन र यसरी खोज्न थाल्नु भनेको है, अनि र एकदमै टाइम दिएर सिक्नु भनेको चाहिँ राइट टाइम हो। किन भन्दाखेरि अब है जुलाई महिना आउँदैछ होइन, जस्तै श्रावणमा अब छोरी चेलीहरूको लागि हरियाली हुन्छ भने हामी छोरा मान्छेहरूको लागि नि हरियाली हुने दिन आउँदैछ है जुलाईमा। सो त्यही भएर चाहिँ अब अहिलेदेखि नै तपाईँहरूले लागि पर्नुभयो भने चाहिँ त्यति बेला चाहिँ अब पैसा कमाउने राम्रो टाइमिङ आउँदैछ। सो सकेसम्म चाहिँ अब सेयर मार्केटमा नि यसो फोकस दिनको 1-2 घन्टा भए पनि टाइम छुट्याएर है, जे कुरा पनि फाल्तु अराउन्ड भन न।
सुजन, मैले यहाँ कपीमा त्यो सानबीको हिजो टिपेको रहेछ कि एकचोटि हेर्दै त। अनि बेलुका बसेको थिएँ, त्यसले सानबीको टिपेर चाहिँ राखेको रहेछ। SANVI।
Energy limited यो हो,
यही हो, यही हो, यही हो।
75,000 ठिकै छ, सपोर्ट जोनतिर रहेछ। र मैले चाहिँ यहाँनिर यो सिकाइसकेँ है तपाईँहरूलाई, फेरि नै यहाँनिर हेर्नुहोस् है, तपाईँहरूलाई फेरि रिमाइन्ड गर्नलाई मैले भनिदिएँ। तपाईँहरूलाई चाहिँ अब कुन कुन लाइनहरू अलिक धेरै मात्रामा युज गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले यसरी फेभरेटमा राख्न सक्यो है। यो स्टारमा थिच्यो भने यहाँनिर थपिन्छ है त। जस्तै अहिले ट्रेन्ड एङ्गल आयो, यो युज हुँदा भने यहाँदेखि हटाउनु मिल्यो है, यसरी एड गर्नु होला ट्रेन्ड लाइनहरू। यसरी तपाईँहरूले चाहिँ पछि कुन कुन लाइनहरू बढी युज गर्नुहुन्छ होइन, सो त्यसलाई चाहिँ यसरी राख्यो भने चाहिँ के त हाम्रो यहीँ आउँछ। अनि घरिघरि हामी यताउति खोजिरहनु पर्दैन क्या, कहिलेकाहीँ यसरी हेर्दा भेटिँदैन होइन, हामीलाई कुन चाहिएको हुन्छ ठ्याक्कै भेटिँदैन नि त। ल कहिलेकाहीँ यहाँ सर्कल चाहिएछ भने अब कहाँ छ कहाँ छ जस्तो हुन्छ क्या। सो त्यसैले सबैभन्दा इजी वे चाहिँ यहाँ क्लिक गऱ्यो भने ठ्याक्कै यहीँ आइहाल्यो होइन, हटाउनु पऱ्यो भने यहीँ थिच्ने फेरि ओके है त। ल अब अहिलेको यसको सिचुएसन हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा ठ्याक्क सपोर्ट जोनबाट उठिरहेको रहेछ है, सपोर्ट जोनबाट उठिरहेको छ है त। सबैभन्दा अगाडि चाहिँ सपोर्ट लाइन र रेजिस्टेन्स लाइन चाहिँ मैले ड्र गर्नुपर्छ भनेर भन्थेँ है। सो कसरी ड्र गर्ने अझ नै कन्फ्युज हुनुहुन्छ भने चाहिँ के त हामीले चाहिँ एकदमै पिक पिक पोइन्ट जहाँबाट चाहिँ रिसेन्टली भर्खरै ड्रप भएर माथि गइरहेको थियो होइन, ड्रप भएर माथि एकचोटि यहाँ देखाउँछ है त। जस्तै मानिलिउँ यस्तरी यहाँनिर आएर ड्रप भइरहेको थियो होइन, फेरि यहाँ माथिबाट आएर के त बाउन्स भयो, फेरि यहीँबाट आएर ड्रप भइरहेको छ भने अलिक भर्खर रिसेन्टली भनेपछि यसलाई चाहिँ हामीले के त सपोर्ट जोन भनेर मान्न सक्यो। यसलाई चाहिँ सपोर्ट, अनि जुन ठाउँबाट चाहिँ हाम्रो खसेको छ नि यसलाई चाहिँ के त रेसिस्टेन्स जोन भनेर मान्न सकियो है। अनि अर्को कुरा नि मैले के सिकाएको थिएँ भन्दा जब यस्तरी गएर सपोर्ट लेभलतिर हुन्छ नि, सपोर्ट जोनतिर आएर हिट गर्छ नि, के भयो किन ओके ल यो फ्यान चाहिँ अफ गरिदियो। मैले के सिकाएको थिएँ भन्दाखेरि बाई चाहिँ कसरी गर्ने है, त्यही कुरा एकचोटि म रिमाइन्ड गराएँ अनि यता हेर्छु है त। ल अनि ठ्याक्कै यहाँनिर आएर यो यहाँनिर आएर चाहिँ अब होइन अझै सपोर्ट लाइन नगरौँ है, ठ्याक्क के त हामीले यसलाई यसरी सपोर्ट लाइन ड्र गर्छौँ होइन। अनि नेक्स्ट टाइम पनि यो यहीँबाट आएर यसरी बाउन्स हुन खोज्यो होइन, हरियो क्यान्डल बन्यो, जुन यो हरियो क्यान्डलले चाहिँ पहिलाको के त सेकेन्ड लास्टको यो रातो क्यान्डललाई जितेर माथि गएको छ भने यति बेला हामी के गर्छौँ भने ट्याक्क लाएर बाई गर्छौँ है। अनि के त भोल्युम पनि हेर्नु पऱ्यो है, भोल्युम पनि मिनिमम पनि 50,000 त आएकै हुनु पऱ्यो है। सो भोल्युमको बारेमा मैले अस्ति भनिसकेँ। सो भोल्युम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है, यो भोल्युम पनि हेर्नु होला। अनि भोल्युम चाहे हरियो होस् रातो होस् केही फरक परेन है, तपाईँहरूले एउटै कलर राख्दा नि भयो। अनि के त भोल्युम पनि 50भन्दा माथि 70 80 1 लाख 2 लाख आएको छ भने एकदम राम्रो हो होइन। सो तर कम भोल्युममा आएको चाहिँ सकेसम्म नहेर्नु होला, किनकि भन्नै सकिँदैन क्या है। यसरी यो बढे अब बढ्ने सिग्नल त दिएको हो नि त, सो कति बेला यसो रिभर्स भइदिन्छ त्यो पनि भन्नै सकिँदैन क्या। सो यसले चाहिँ अब भोल्युमले चाहिँ तपाईँहरूको मुभमेन्ट चाहिँ स्ट्रङ छ कि फेक छ कि विक हो कस्तो छ यसले पत्ता लगाउनलाई नै हेल्प गर्छ है भोल्युम, त्यही भएर भोल्युम इम्पोर्टेन्ट छ। अहिले चाहिँ मानिलिउँ भोल्युम पनि राम्रै आएको छ भनेपछि यसरी के गर्छ त हामीले त्यसलाई बाई गर्छौँ। अनि बाई गर्ने बित्तिकै के गर्नु पऱ्यो भन्थेँ मैले अस्ति, स्टप लस होइन। सो स्टप लस राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि अब हामीहरूलाई आफ्नो पैसा अलिकति मात्र घटेको यसरी घटेको देख्ने बित्तिकै के हुन्छ त, कस्तो नराम्रो लाग्छ नि त। अनि उतिखेर हामी के त बेचिदिन्छौँ क्या, उतिखेर के गरिदिन्छौँ बेचिदिइहाल्छौँ आत्तिएर। यस्तो हुन्छ कि तपाईँकोमा चाहिँ अब हामीले किनिसकेपछि होइन एकचोटि यसरी यहाँनिर ठोकिन्छ होइन, अर्कोचोटि पनि अब हामीले यहाँ बाई गर्दाखेरि होइन अर्कोचोटि पनि यहाँनिर यसरी आएर बाउन्स हुन खोज्छ क्या। यो भनेको चाहिँ खास राम्रै हो क्या, राम्रै पोइन्ट हो यसरी डब्लु बन्छ भने। किन भन्दाखेरि चाहिँ यो चाहिँ अब 4-5 तलाको घर हुन्छ नि त, एक्कासी यति ठुलो बनायो भने त ढल्छ होइन, त्यसको लागि जग बलियो बनाउनु पऱ्यो। भनेपछि यसले चाहिँ हल्का प्रिपेयर गरे जस्तो हो क्या, रिटेस्ट गरेर हो क्या है। त्यही भएर यहीँ ठोकेर माथि गयो भने अलिकति माथि लेभलसम्म जान सक्ने पोसिबिलिटी हुन्छ। त्यही भएर चाहिँ हामी के त यहाँ स्टप लस राख्छौँ। अब हामीले स्टप लस राखेन भने त के भइदिन्छ भन्दाखेरि यहाँ किनेको हुन्छ नि त, यति मात्रै घट्दाखेरि नै हामी आत्तिएर बेचिदिन्छ क्या, ला पुरै घट्ने हो कि भनेर होइन। सो त्यही भएर स्टप लस राख्नुभयो भने चाहिँ हजुरहरूको इमोसनलले प्ले गर्न पाएन, अनि के भइदियो त नभन्दै यहाँनिर ठोकेर माथि गइदियो है। ल स्टप लस अनिवार्य राख्ने, त्यसपछि आफूलाई थाहा पनि त हुनु पऱ्यो नि त, अब कहाँसम्म गएपछि चाहिँ म चाहिँ प्रफिट बुक गर्छु होइन। सो भनेपछि लास्ट टाइम यहाँबाट पनि घटेको छ, यहाँबाट पनि घटेको छ। सो सुरुमा एकचोटि यहाँनिर आएर हेर्नु पऱ्यो क्या, यहाँदेखि त अब हाम्रो बढ्ने क्रम बिस्तारै स्टार्ट हुन्छ होइन। सो यहाँनिर ठोकेर आएर चाहिँ तपाईँहरूको रातो क्यान्डल बन्छ होइन, यस्तो खालको ह्यामरहरू अथवा त्यो खाइदिने क्यान्डल हुन्छ नि जुन चाहिँ हरियो बनिरहेको थियो, एक्कासी यत्रो ठुलो रातो क्यान्डल आउनु होइन। यो भनेको त यो बढ्ने क्रम विक भएको, कमजोर भएको, अब चाहिँ के त झर्न सक्ने सिम्बल दिइरहेछ भनेपछि हामी के गर्नुपर्छ त टाइममै एक्जिट हुनुपर्ने हुन्छ है, टाइममै एक्जिट हुनुपर्ने हुन्छ। अथवा मानिलिउँ भोल्युम पनि राम्रो आयो, यता तल भोल्युम पनि राम्रो आयो होइन, यो रेजिस्टेन्स जोनमा पुग्दाखेरि अनि क्यान्डल पनि हाम्रो के त हरियो खालको बढ्नेवाला आएको छ भने हामी चाहिँ अझै पनि वेट गर्न सकियो क्या, यसले चाहिँ अझै पनि माथि जाने हो कि भन्ने खालको सम्भावना हुन्छ नि, देखाउँछ क्या पोसिबिलिटी। सो यति बेला चाहिँ तपाईँहरूको के त नेप्सेहरू पनि पोजिटिभ हुनु पर्यो, अनि यसमा पनि के त क्यान्डल जुन चाहिँ मैले भने स्ट्रङ बुलिस क्यान्डल बढ्ने खालको होइन, स्ट्रङ खालको क्यान्डल हुनु पर्यो, साथसाथै भोल्युम पनि आएको हुनु पर्यो है। अनि बल्ल चाहिँ हामी विश्वास गर्न सकिन्छ, नभए चाहिँ फेरि यहाँदेखि त कहिलेकाहीँ यसरी त यो रेजिस्टेन्स लाइनलाई तोडिरहेको हुन्छ कहिलेकाहीँ होइन, तर के भइदिन्छ भन्दाखेरि स्वाट्टै घटिदिन्छ क्या, किनकि एक दिनमा 15%सम्म घटिदिन्छ होइन। स्वाट्टै घटिदियो भन्दाखेरि बल्ल अलिअलि आउनु लागेको पैसा पनि के त पुरै लसमा कन्भर्ट भइदिन्छ है त। ल एकचोटि हामी त्यहीँ जाउँ, यो चाहिँ हल्का यसो रिमाइन्ड गरेको। भनेपछि सपोर्ट यो सुरुमा लाइन ड्र गर्नु होला है, ठ्याक्क जहाँ चाहिँ अलिअलि पिक पिक पोइन्ट छ त्यहाँनिर आएर चाहिँ हामीले के त अनि सपोर्ट रेजिस्टेन्स लाइन ड्र गर्नुपर्छ है त। ल अहिलेलाई चाहिँ यहाँनिर मैले सपोर्ट लिएँ, किनकि पहिला नि यहीँ आएर ठोकेर माथि गएको थिएँ, अहिले पनि के त यहीँ आएर ठोकेर माथि जान खोजिरहेको छ, फेरि यहीँ ठोकेर माथि जान खोजिरहेको छ है। यो भनेको चाहिँ के भन्दाखेरि यसलाई यहाँदेखि तल जान गाह्रो परिरहेछ क्या है, गाह्रो परिरहेछ। यसको मतलब कि यो चाहिँ अब अलिकति प्रिपेयर गर्दैछ क्या माथि जानलाई होइन, रेडी हुँदैछ टाइपको हो क्या है। अनि त्यही बुझ्नु होला। जस्तै अब एउटा ब्याम्बोको इक्जाम्पल दिउँ न, ब्याम्बो पनि अब 5-6 महिनामा हर्लक्कै बढ्छ नि त होइन, बाँस, त्यो बाँस त त्यत्तिकै त बढाएन नि त, त्यसलाई पनि त आफ्नो त्यो जराहरू बलियो बनाउनलाई केही वर्ष 5-6 वर्षसम्म त त्यसले त जरामै हुन्छ नि त, बलियो बनाउनलाई भित्रै काम गरेर हुन्छ नि त, अनि पछि ऊ स्वाट्ट बढिदिन्छ होइन। सो यो पनि त्यस्तै खालको हो क्या, अहिले हल्का यसो प्रिपेयर भइरहेछ होइन, अब मार्केट पनि हल्का पोजिटिभ हुन थालिरहेछ। सो नेप्से पुरै पोजिटिभ भएर बढ्न थाल्यो भने होइन, सो मान्छेहरूले पनि अब के त अब यसमा पनि लगभग भत्तै बढिदिन्छ क्या। अनि त्यसपछि भनेपछि अहिले हल्का यो प्रिपेयर नै गरिरहेको छ भनेपछि यो एकदम राम्रो ठाउँमा छ है रबिनले हेरेको स्टक। त्यसपछि अब हामीले मानिलिउँ तिमीले किनै किनेन, कहाँनिर किन्यो रबिन, कुन पोइन्टमा किन्यो?
मैले ठ्याक्कै 739 भनेर हो, त्यही हिजो हेरे हो नि त बेलुका।
ए यहाँनिर ठ्याक्कै यहीँ माथि किनिसक्यो
अँ, अब हिजो कहाँ के उता गर्नु त पेपरमा हो। अब टिपेरै राखेको छु क्या मैले जे होस्।
पेपरमा है पनि। ल ओके, अनि उसलाई चाहिँ कुन मान्यो त स्टप लस चाहिँ?
हिजो स्टप लस त्यो उतापट्टिको त्यो बिचको हो।
यसलाई नै सपोर्टलाई नै मान्यो कि
स्टप लस त त्यो नै भयो स्टप लस।
यसलाई नै मान्यो?
रेसिस्टेन्स त्यसलाई नै मानेको।
ल ओके, एकचोटि रबिनले गरेको हेरौँ है त। ल अहिले चाहिँ मैले रातो चाहिँ किन इन्डिकेट गर्दाखेरि गरेँ भन्दाखेरि यहाँनिर आएर हिट गऱ्यो भने चाहिँ के त हामी सेल गर्ने भनेर है। अनि त्यसपछि प्रफिट बुकिङ जोन चाहिँ कतातिर राख्यो?
त्यो यतापट्टिको त्योभन्दा नि माथिको के हो।
यो लाइन यो यहाँनिर
त्यो हो त्यहाँ, हो त्यहाँ। अँ त्यहाँ राखेको थिएँ मैले।
एकचोटि हामीले यहाँनिर आएर चाहिँ सोच्नुपर्छ है। तर यो त्यस्तो खालको स्ट्रङ चाहिँ किन होइन भन्दाखेरि एकचोटि यहाँ भोल्युम पनि हेर ल, कतिमा आएर 13,000 कारोबार भएको छ नि त, भनेपछि त्यति साह्रो स्ट्रङ पनि होइन कि लाइक नेक्स्ट टाइम यहाँदेखि माथि जानलाई गाह्रो हुन्छ है।
उम्,
एकचोटि यसो हेरौँ, यसको 71,000 भनेपछि हामीले चाहिँ के यसो भोल्युमबाट नि एनालाइसिस गर्न सकियो क्या है।
उम्।
सो हाम्रो नेक्स्ट जोन अब प्रफिट बुकिङ जोन भनेको ठ्याक्क रबिनले ठिक ठाउँमै चुज गरेर रहेछ है। अब यसलाई नै कटाउँछ मानिलिउँ होइन, जस्तै मानिलिउँ अब यहाँनिर उसले बाई गर्यो, अब भोलिको दिन मार्केट अब यसरी घट्यो भने के गर्छ रबिनले? सेल गर्छ घट्छ,
ऊ वाच लिस्टमा भयो।
वेट एन्ड वाचै भयो नि त होइन।
Wait and watch,
so यति बेला के हुन्छ भन्दाखेरि हाम्रो इमोसनलले प्ले गर्न पाएन क्या। अब हामीले यो स्टप लस यो रातो लाइन नराखेको भए के गरिदिन्थ्यो हामीले, सिधै अलिकति ड्रप हुने बित्तिकै बेचिदिइहाल्थ्यो क्या आत्तिएर होइन।
बेच्थ्यो।
भनेपछि केही टाइम यसो भइराख्यो नि हामी चाहिँ वेट एन्ड वाचै गर्छौँ क्या।
यति बेला हल्का प्रिपेयर गर्छ, त्यसपछि के त नभन्दा बिस्तारै माथि पुगिदिन्छ है। यहाँनिर आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त, अब एकचोटि सोच्नुपर्ने हुन्छ क्या। अब हामी चाहिँ यसो अपडेट चाहिँ भइरहनु पर्ने हुन्छ होइन। तपाईँहरू स्कुलमै होला यताउति होला, त्यही पनि एकैछिन वासरुम जाँदा भयो नि, नाटक गरेर यसो खोलेर त हेर्न सक्यो नि त एक एकछिन। अनि यति बेला कस्तो खालको क्यान्डलहरू बनिरहेको छ होइन, यसो अपडेट भइरहने क्या, मार्केटको स्ट्रक्चर कस्तो छ अहिले, कन्डिसन कस्तो छ होइन, यसो अपडेट भइरहने। नभन्दा यसमा नि के त हरियो क्यान्डल आयो है, हरियो क्यान्डल आयो अनि भोल्युम पनि राम्रै आएको छ भने एकचोटि फेरि यसो रिभर्स हुन जस्तो खोज्छ है यो लाइनमा, यहीँनिरै ठोकेर अनि फेरि माथि जान सक्ने सम्भावना हुन्छ है। अनि त्यसपछि हाम्रो नेक्स्ट प्रफिट बुकिङ जोन कहाँ हो त्यहाँसम्म टार्गेट बनाउने है। अनि त्यसपछि अलिकति पिक पिकतिर पुग्न थालिसकेपछि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामी एक्जिट नै गर्ने क्या। लाइक धेरै लोभी पनि हुन थाल्यो भने के भइदिन्छ, अनि जब रिभर्स भइदियो भने फेरि होइन अलिअलि आउनु लागेको प्रफिट पनि के त फेरि हातबाटै फुस्किन्छ है त। यो भनेको चाहिँ तपाईँहरूको प्रफिट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हावामा उडिरहेको हुन्छ क्या, तपाईँहरूले च्याप्प समातिहाल्यो भने समात्यो, नभए त्यत्तिकै जान्छ, बुझ्नुभयो। आइपिओ पनि त्यस्तै त हुन्छ नि होइन, 15, 16, 18 हजार पुगिरहेको हुन्छ, त्यो हावामा उडिरहेको पैसाहरू हो क्या। तपाईँहरूले टाइमली बेच्न सकेन भने अहिले 11-12 हजारमा झरिदिन्छ नि त होइन। सो त्यही भएर चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यसरी तपाईँहरूको पनि पैसा मजाले बढिरहन्छ, ए अझै बढ्छ होला भनेर बस्छ होइन। सो हामी चाहिँ अब लोभी भएर बसिन्छ क्या त्यति बेला। त्यही भएर चाहिँ हामीले टार्गेट चाहिँ अगाडि नै सेट गर्नु पऱ्यो। मैले यहाँ किनेँ यो स्टप लस, सो मेरो नेक्स्ट स्टेसन जहाँ चाहिँ म यहाँ पुग्यो भने म चाहिँ के त प्रफिट बुक गर्छु, तर एक त्योभन्दा अगाडि एकचोटि सिचुएसन हेर्छु कस्तो खालको क्यान्डल बन्छ होइन, यो रेजिस्टेन्स जोनलाई ब्रेक गर्छ कि गर्दैन, इफ गर्छ भने भोल्युम कस्तो आउँछ त्यो पनि हेर्छु है। यसलाई मानिलिउँ ब्रेक गरेर यहाँ माथि पुगेर एकचोटि फेरि फर्किन सक्ने सम्भावना छ भनेर नि आफूले सोच्नुपर्ने हुन्छ क्या। यहाँनिर ठोकिएर इफ माथि गयो भने म अझै नै वेट गर्छु भनेर सोच्नु पऱ्यो, तर यहाँबाट ठोकेर फेरि तलै आउनु थाल्यो भने चाहिँ उतिखेर एक्जिट गरिहाल्ने है, एक्जिट गरिहाल्ने। यहाँबाट ठोकेर माथि गयो भने चाहिँ के त आनन्दले बसे हुन्छ, नेक्स्ट जोन यहाँसम्म हुन्छ। धेरै माथितिर पुग्न थाल्यो भने चाहिँ एक्जिट गरिहाल्ने है, धेरै लोभी हुनु पनि राम्रो सिचुएसन होइन। अनि तपाईँहरूले यसरी पनि क्यालकुलेट गर्न सक्नुहुन्छ है। यस्तो गर्ने ट्याक्क लगाएर यो स्केल लिँदा नि भयो होइन, यो स्केल छ नि, यो स्केल लिँदा नि भयो, नभए चाहिँ यहीँको छ नि यो प्राइस रेन्ज भन्ने, यसलाई पनि चुज गर्न सकियो क्या। जस्तै अहिलेलाई मानिलिउँ यहाँसम्म चाहिँ पुग्यो अरे है, जस्तै यहाँसम्म पुग्यो अरे ल अहिलेलाई चाहिँ। अब हजुरहरू चाहिँ जस अनुमान गर्न सकियो नि त होइन, अनुमान गर्न सकियो भनेपछि यहाँ किनेको किता सेयरको प्राइस कतिसम्म पुग्यो भन्दाखेरि 175 बढ्यो हो। भोलिको दिनमा त हामीले त अब मजाले एक्सपिरियन्स भइसकेपछि होइन, कपीमा किन्दा किन्दा एक्सपिरियन्स भइसकेपछि भोलिदेखि त अलि पैसा म्यानेज गरेर ल 300 किता सेयर किनेर यति बेला इन्टु 175 भने नि कति भयो त 52,500 भयो होइन। तर धेरै लोभी पनि नहुने क्या, ए अझै बढ्यो भने अझै फाइदा हुन्छ भनेर। सो टाइमली चाहिँ के त पिक पोइन्टमा जहाँ चाहिँ अलिकति टप टप पोइन्ट पुगिसकेपछि चाहिँ अलिकति आफै पनि सचेत हुने क्या है। त्यही माथि अब चाहिँ झन् मार्केट पोजिटिभ हुन लागिरहेछ होइन। अब चाहिँ पोलिटिकल यो सिचुएसन हेर्दा पनि सबै अब राम्रो बिस्तारै राम्रो होला जस्तो छ है। त्यही माथि श्रावण महिनामा त हरेक वर्ष बढ्ने सिजनै हो, अब आउँदैछ भनेपछि चाहिँ तपाईँहरूले अहिलेदेखि पेपर ट्रेडिङ गर्नुहोस् क्या, सबैजनाले सिक्नुहोस्। रविन अहिले किनेको ठाउँ एकदम ठिक ठाउँ छ है, ठिक ठाउँै छ।
ल ल सर, त्यही सेयर गरेर अनि उ गरौँला भनेर कपीमा चाहिँ लिएर राखेको छु मैले।
ए
ल।
ओके ठिक छ ठिक छ। अरू अरू कसैले किनेको छ? सुरज सर आउनुभयो हो?
छु सर, छु।
कुन कुन किन्नुभयो हजुरले चाहिँ, यसो हेरौँ न त।
मैले भ्याएकै छैन सर, आज म बिहानैबाट बिजी छु। भोलि चाहिँ पक्का।
ए ए ल
भोलि म पक्का आउँछु सर, एउटा दुइटै हेरेर।
okay okay sir, okay okay sir, okay no problem. ल योभन्दा अगाडि एकचोटि एउटा सानो डिस्कस गरौँ है त, अनि हामी अगाडि बढ्छौँ ल। ल तपाईँहरूलाई चाहिँ एउटा सानो यसो एउटा बेसिक कुरा चाहिँ म यसो जोड्न चाहेँ होइन, सिम्पल छ तैपनि अलिकति लजिकल छ जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै मानिलिउँ एकजना मान्छेले एक महिनामा होइन, एक महिनामा चाहिँ कति स्यालेरी खान्छ भन्दाखेरि 30,000 खान्छ अरे। भनेपछि एक दिनमा कति खाने हो? 1,000 हो, हो कि होइन? हो नि त राइट।
यस।
अनि भनेपछि यसले 7 दिनमा कति खाने हो? 7,000 खाने हो। सरी एक होइन ऊ 7 हो होइन। अब उसले एक दिनमा कति घन्टा काम गर्छ त अफिसमा? 8 घन्टा गर्छ नि त होइन। अब 8 घन्टामा पनि ठ्याक्क 8 घन्टैभन्दा बढी नै हुन्छ क्या। किन भन्दाखेरि जस्तै म चाहिँ अब 9:30देखि 5:30 अफिसमा जब गर्छु अरे होइन, 9:30भन्दा अगाडिदेखि नै प्रिपेयर त हुनु पऱ्यो नि त अफिस जानुभन्दा अगाडि होइन, सबै प्रिपेयर हुनु पऱ्यो 1 घन्टा अगाडिदेखि नै। भनेपछि 9 घन्टा जति लाग्यो। अफिसबाट पनि फर्किएपछि नि एकछिन रेस्ट गरिन्छ, हातखुट्टा धोइन्छ होइन। 8 भनेपछि 10 घन्टा त वेस्ट भयो नि त हाम्रो, हो कि होइन?
सो हामीले भनेपछि 1000 कमाउनलाई कति our spend गर्दो रहेछ एक दिनमा भन्दाखेरि नर्मली 10 our त गरेर हुन्छ क्या। तपाईँहरूको 7 घन्टाकै जब भए पनि 8 घन्टाकै जब भए तापनि होइन, 1 घन्टा अगाडि नै रेडी हुनु परेर हुन्छ, उताबाट अफिसबाट आइसकेपछि पनि फेरि रेस्ट गर्नु परेर हुन्छ होइन, फ्रेस हुनुपर्ने हुन्छ एकछिन रेस्ट गर्दाखेरि कति त 10 घन्टा त नर्मली बितिरहेको हुन्छ तपाईँको एक दिनमा। तपाईँहरूले भनेपछि 10 घन्टा के त टाइम फालेर जम्मा 1000 कमाइरहनु भएको छ। अहिलेलाई चाहिँ मानिलिउँ 30,000 स्यालेरी छ है। भनेपछि तपाईँले चाहिँ अब 7 दिनमा 7,000 कमाउन चाहिँ कति घन्टा फाल्छ भन्दाखेरि 70 आवर्स फाल्छ होइन, हो कि होइन? हो नि त है। अनि तपाईँहरूले चाहिँ ट्याक्क लाएर यो चाहिँ अब पछि च्याट जिपिटीलाई पनि दिन सक्यो है, वर्षमा चाहिँ अब तपाईँले कति कमाउनुहुन्छ, यति टाइम स्पेन्ड गर्छ भनेर च्याट जिपिटीलाई क्यालकुलेट गर्न दिनु, अनि कति पर्सेन्टमा यसो निकाल्न दिनु क्या। अनि तपाईँहरूले पछि पछि 2-3 वर्षपछि सेयर मार्केटमा चाहिँ अनि खत्रै एक्सपिरियन्स भइसकेपछि, खत्रै नलेज भइसकेपछि अनि सेयर मार्केटबाट चाहिँ कति अर्न गर्नुहुन्छ होइन, एकचोटि सेयर मार्केटमा चाहिँ तपाईँहरूले कति अर्न गर्नुहुन्छ त्यतिलाई कम्पेयर गर्नु होइन। तपाईँहरूले दिनमा सिर्फ 30देखि 1 आवर मात्रै टाइम सेयर मार्केटमा दिँदा पनि हुन्छ नि, तपाईँहरूले यो स्यालेरी जति कमाएर छ नि यसलाई जितिरहन्छ क्या वर्षमा क्यालकुलेट गर्दाखेरि सेयर मार्केटमा। भनेपछि हामीले चाहिँ लाइक यो सेयर मार्केटलाई चाहिँ किन नेग्लिजेन्स गर्ने भन्नु खोजेको क्या होइन, दिनको हामीलाई 1 घन्टा पनि किन टाइम यसलाई नदिने होइन। सो त अहिले पो अब भर्खर हामी एउटा लर्निङ फेजमा छौँ, मैले भनिहालेँ होइन, अस्ति एआईको जस्तो हामीले एआई क्लासहरू सबैले लियो होइन, एआई क्लासको उतिखेर रिजल्ट आयो, त्यो क्या रमाइलो लाग्यो होइन। सेयर मार्केट त उतिखेर रिजल्ट आउँदैन नि त, यो भनेको त एकदमै लङ टर्म टाइपको हो होइन। सो तपाईँहरू बुढेसकालसम्म नै यसो ट्रेड गर्न सक्छ, बसी बसी पैसा कमाउन सकिन्छ होइन। राइट टाइममा किन्ने, राइट टाइममा किन्ने एक्जिट गर्ने, अथवा बोनसहरू खानको लागि, डिभिडेन्ड खानको लागि लङ टर्म इन्भेस्टमेन्ट गर्ने। भनेपछि अब हामीले जम्मा दिनको लागि 1 घन्टा दिन नि तपाईँहरूलाई गाह्रो हुन्छ भने चाहिँ हुन्छ नि, लाइक तपाईँहरूले चाहिँ लाइक कस्तो खालको चाहिँ स्टेपबाट चाहिँ पछि हट्दै हुनुहुन्छ एकचोटि त्यो पनि बुझ्नु होला होइन। तपाईँहरू जब 1000 कमाउनलाई दिनको 10 घन्टा टाइम स्पेन्ड गर्न सक्नुहुन्छ भने भोलिको दिनमा त सेयर मार्केटले त यहाँनिर तपाईँहरूले जति कमाउनुहुन्छ नि यसको 2-3 गुणा 3 टाइम्स चाहिँ तपाईँहरूले सेयर मार्केटबाट मजाले कमाउन सक्नुहुन्छ क्या। जे होस् वाइज डिसिजन लिनु पऱ्यो, राम्रो इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन, सो राम्रो टाइममा गर्नु पऱ्यो। अनि यो चाहिँ तपाईँहरूले ठ्याक्क वर्षमा एकचोटि, अहिले नै त होइन, 2-3 वर्षपछि अनि त्यसपछि क्यालकुलेट गर्नु मैले यो भनेको कुरा है, सेयर मार्केट नै जितिदिन्छ क्या। भनेपछि हामीले अहिलेदेखि नै अब 1 घन्टा दिन गाह्रो हुन्छ भने त होइन, यो जब 1000 कमाउनलाई 10 घन्टा दिन सहिलो छ भने 1 घन्टा दिन नि अब तपाईँहरूलाई गाह्रो हुन्छ भने चाहिँ है अलिकति सेयर मार्केटबाट चाहिँ यसो बुझ्नु होला कतिको पावरफुल चिज हो यो भनेर है। ल जस्ट एउटा सानो इक्जाम्पल मात्रै जोडेको, र सकेसम्म यसलाई नै टाइम दिनु है, किनकि मान्छेहरूले चाहिँ अब कतिपय मान्छेहरूले त यसलाई नै जब मानिरहेको हुन्छ क्या, केही कामै गर्दैन होइन, दिनमा ट्रेड नै गरेर बसिरहेको हुन्छ क्या। सो दिनमा ट्रेड पनि कति घन्टा खोल्छ, 4 घन्टा खोल्छ होइन, 11देखि 3 बजीसम्म। भनेपछि उनीहरूले चाहिँ लाइक जबै यसलाई मानिरहेको हुन्छ क्या, ठ्याक्क अरूहरूको पैसा नि होइन म बरु लगानी गरिदिन्छु भनेर चाहिँ उनीहरूले के त गरिदिन्छ, राम्रो कम्पनी छानिदिन्छ, अनि जति प्रफिट आउँछ 50-50 सेयरिङ गरेर आउँछ होइन। सो भनेपछि यो सेयर मार्केट भनेको चाहिँ लाइक यसो जोक टाइपको होइन क्या। ल के छ, हामी अगाडि बढौँ। आज नयाँ इन्डिकेटर यसो जोइन गर्नु पर्ला।
बढौँ बढौँ बढौँ।
ल आज चाहिँ म तपाईँहरूलाई MACD भन्ने छ है, सो MACD इन्डिकेटरको बारेमा भन्छु। अनि यो चाहिँ युज गर्न पनि एकदमै सजिलो छ है। अब मैले चाहिँ अहिलेसम्म दुईवटा इन्डिकेटर तपाईँहरूलाई पढाइसकेँ, जुन चाहिँ के त एउटा मुभिङ एभरेज है यहाँनिर छ। एकछिन है त, यसलाई चाहिँ के गरौँ भन्दा रिफ्रेस हानौँ। तपाईँहरूले यसमा नि फेभरेट राख्न सक्नुहुन्छ है। फेभरेट कस्तो भन्नाले अब यहाँनिर गएर चाहिँ तपाईँहरूले खालि हुन्छ नि मुभिङ एभरेज भनेर यसरी सर्च हानिरहनु पर्दैन क्या, डाइरेक्ट यहाँ गएर चाहिँ के त यो स्टारमा थिच्नु होला है। यो थिच्यो भने चाहिँ के हुन्छ भन्दा नेक्स्ट टाइम यहाँ थिच्ने बित्तिकै देखियो मुभिङ एभरेज। सो यसरी नै थिच्न सक्नुहुन्छ है। अनि मैले अस्ति सुपर ट्रेन्ड पनि सिकाएको थिएँ होइन, ए सुपर ट्रेन्ड पनि यसरी यहाँ थिच्नु भयो भने के हुने भयो त, यहीँ अगाडि आउने भयो माथि नै है। यसरी स्टार दिनु होला, खोजिरहनु परेन क्या हामीहरूलाई। ल मुभिङ एभरेज भनेको तपाईँहरू सबैले बुझ्नुभयो है, जहाँ चाहिँ मैले यो सिकाएको थिएँ यो लाइन चाहिँ हाम्रो के त कति दिनको भनेर चाहिँ हरेक त्यो 9 दिनको क्यान्डल हुन्छ, 9वटा क्यान्डलको यो लाइनमा बनेको है। जसरी हामीले चाहिँ पाँच महिनाको त्यो भाँडा निकालेको थियो नि हरेक नयाँ भाँडा, सो यसको चाहिँ के त नौवटा क्यान्डल अनुसार चाहिँ बनेको लाइन हो यो है। सो यो तपाईँहरूले चाहिँ जति छोटो बनाउनुहुन्छ त्यति क्विक ट्रेडको लागि हो होइन। जति अब चाहिँ यसको टाइम फ्रेम हुन्छ नि बढाउँदै जानुहुन्छ, सपोज 20 दिनको लागि हो भने के त यो अलिक लङ टर्मको लागि हो है।
किनकि यसको लाइन पनि के त एकदमै त्यो गज्याङ गुजुङ यस्तो खालको हुँदैन कि, तलमाथि तलमाथि फ्लक्चुएट हुँदैन कि, एकदम स्मुथली जान्छ। एक दुईचोटि मात्रै देखाउँछ यसले ट्रेडको लागि अप्सन होइन। यताबाट यस्तो माथि जानेलाई यहाँ किन भन्छ है, सो बिस्तारै जान्छ, फेरि यतातिर सेल गर भन्छ बिस्तारै है। तपाईँहरूले चाहिँ यो टाइम फ्रेम जति घटाउँदै गयो त्यति नै यसले चाहिँ के त अब 5 राख्यो भने अझै धेरै होइन फ्लक्चुएट हुन्छ कि, यस्तो टाइपको हुन्छ नि, छिटो बाई गर छिटो एक्जिट गर टाइपको देखाउँछ। तर जति टाइम फ्रेम घटाउँदै जानुहुन्छ त्यति नै के त यसले चाहिँ त्यो तपाईँहरूलाई दिने डिसिजन चाहिँ अलिकति रङ हुनसक्छ। तर हामी चाहिँ मुभिङ एभरेज भन्दा नि अरू कुराहरू बढी हेर्छौँ है त। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो MACD भन्ने देखाउँछु। MACD हेर्नुहोस् है त, MACD चाहिँ यो है। तपाईँहरूले MACD थिच्ने बित्तिकै यहाँ तल आउँछ है त, यहाँनिर हेर्नुहोस् यस्तो खालको आउँछ। यो अलिकति के हो के हो जस्तो भइरह होला होइन, एकदमै इजी छ है त। यो म तपाईँहरूलाई ठ्याक्कै देखाउँछु है त। एकचोटि सुरुमा MACD नै हेरौँ त यसो गुगलमा। यो MACD चाहिँ हुन्छ नि एकदम वर्ल्ड वाइड एकदम पपुलर इन्डिकेटर हो क्या। सो इन्डिकेटर भनेको तपाईँहरूलाई मैले हिजो नै भनेको थिएँ है, अहिले पनि फेरि भन्छ है त। सो इन्डिकेटर भनेको चाहिँ लाइक प्राइसको मुभमेन्टमहरू देखाउँछ क्या। अब चाहिँ बाई गर्ने कि सेल गर्ने खालको हुन्छ नि, हामीलाई चाहिँ सिग्नलहरू पनि के त यो इन्डिकेटरहरूले दिन्छ क्या। जुन चाहिँ अब हामीहरूले अघि भर्खर मैले तपाईँहरूलाई सपोर्ट रेजिस्टेन्स होइन क्यान्डलहरू हेरेर पनि सिकाएँ, यति बेला बाई गर्ने यति बेला के त एक्जिट गर्ने। साथसाथै हामीले चाहिँ अब इन्डिकेटरहरू पनि युज गर्नु पऱ्यो क्या। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अझै धेरै हामीलाई कन्फर्मेसनहरू मिल्छ क्या, बुझ्नुभयो। ओहो यही टाइममा बाई गर भन्छ इन्डिकेटरले पनि भनिरहेको छ होइन, हामीले पनि क्यान्डलहरू हेरेको थियौँ, ठ्याक्क सपोर्टभन्दा माथि गराएको थियौँ, यति बेला हामीले पनि बाई गर्ने सोचिरहेको थिएँ, यसले नि इन्डिकेटरले पनि बाई गर भनेपछि त अझै धेरै कन्फर्मेसन मिल्यो नि त, ए ल ठिक ठाउँमै छ है भन्ने खालको कन्फर्मेसन मिल्छ क्या। ल MACD पनि एकदम पपुलर छ है, युज गर्न पनि इजी छ, यसले नै हामीलाई के त बाई गर्नलाई चाहिँ एकदमै बेस्ट डिसिजन दिन्छ है त। ल हेरौँ, MACD भनेको चाहिँ फुल फर्म चाहिँ मुभिङ एभरेज नै हो, तर कन्भर्जन डाइभर्जन भन्ने छ। कन्भर्जेन्स भनेको चाहिँ नजिक नजिक आउँछ भने ऊ यसरी नजिक नजिक दुईजना टाँस हुन्छ नि, यसरी क्रस हुनुलाई नजिक नजिक आएको छ भने चाहिँ कन्भर्जेन्स भन्छ। डाइभर्जेन्स भनेको चाहिँ ठ्याक्कै उल्टो क्या, अलिक पर पर जाने है। त नर्मली हाम्रो MACDमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा लाइन हुने गर्छ क्या है। एउटा लाइन चाहिँ कति त 12 पिरियडको हुने गर्छ, अर्को चाहिँ 26को है त। सो 12 र 26 नै किन भन्दाखेरि यो चाहिँ अब युनिभर्सल टाइपकै हो क्या, सबै मान्छेले चाहिँ अब ग्लोबली नै MACD use गर्दाखेरि यही 12 र 26कै टाइम फ्रेम राख्छ। राख्न त्यसलाई हामीले चेन्ज पनि गर्न सक्छ, त्यही पनि 12 र 26कै राख्नु होइन। सो हरियै लाइटमा मात्रै किन जाने होइन, रातो त्यो ट्राफिक लाइट बोल्दा चाहिँ किन रोक्ने त, रातो ट्राफिक लाइट बोल्दा किन नगइदिने त हामी होइन। त्यो खालको क्वेसन सोध्नुभन्दा नि त्यो त युनिभर्सली एक्सेप्टेड हो नि त, हरियोमा मात्र जाने है, रातोमा मात्र रोक्ने है भनेपछि रातो बोल्दैमा हामी जानु भएन नि त। सो त्यस्तै खालको क्या, यसलाई पनि टाइम फ्रेम चाहिँ 12 र 26 होस् है। त्यो राख्ने बित्तिकै अटोमेटिक आउँछ। यसमा चाहिँ दुईवटा लाइन हुन्छ, एउटा लाइन हुन्छ MACD हुन्छ, अर्को हुन्छ हाम्रो सिग्नल लाइन हुन्छ है त। अनि MACD चाहिँ के त 9 पिरियडको हुने गर्छ भने सिग्नल लाइन चाहिँ हाम्रो के त 26 पिरियडको हुने गर्छ है। सो 9 भनेपछि MACD चाहिँ अलिक छिटो फ्लक्चुएट भएर आउँछ, सिग्नल लाइन चाहिँ बिस्तारै फ्लक्चुएट भएर आउँछ है त। ल म तपाईँहरूलाई यहीँ चार्टमा देखाउँछु, यहाँनिर हेर्नुहोस् है, यहाँनिर काटिदिउँ, जहाँ चाहिँ हाम्रो के त दुईवटा लाइन छ है, एउटा निलो एउटा ओरेन्ज है त। यो निलो लाइन भनेको चाहिँ हाम्रो MACD हो, जुन चाहिँ के त यो चाहिँ हाम्रो 12को है, सरी अघि 9 भनेको चाहिँ यो चाहिँ 12को हुन्छ है त, 12को हुन्छ टाइम फ्रेम। यो ओरेन्ज लाइन चाहिँ के त हाम्रो सिग्नल लाइन हो, यो चाहिँ हाम्रो कतिको हुन्छ भन्दाखेरि 26को हुन्छ है त। ल जहाँबाट चाहिँ यो निलो लाइनले हुन्छ नि यसरी क्रस गर्ने बित्तिकै बुझ्नुहोस् कि यसले बाई गर है यहाँनिर भनेर हामीलाई सिग्नल दिएको हुन्छ क्या, बुझ्नु हो। यसरी निलो लाइनले यहाँ तलबाट यसलाई कटाउने बित्तिकै बाई गर है भनेर सिग्नल दिएको हुन्छ क्या। यस्तो यस्तो हुन्छ नि, यो निलो लाइन भयो अनि यो हाम्रो यसको ओरेन्ज, ल अहिलेलाई यही ओरेन्ज लिउँ होइन। यस्तरी अब यहाँनिर आएर चाहिँ के त यसरी क्रस हुन्छ भने निलो लाइनले चाहिँ यो ओरेन्ज लाइनलाई तलबाट काटेर माथि जान्छ भने यति बेला ठ्याक्कै इन्टरसेक्ट भएको पोइन्ट चाहिँ के त हाम्रो लागि बाइङ जोन हुन्छ है। MACD चाहिँ यति बेला बाई गर भन्छ है। अनि पछि पछि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो यस्तो हुँदै दुईजना अब छुट्टा छुट्टै गइरहेको हुन्छ होइन, छुट्टा छुट्टै गइरहेको हुन्छ, यसरी छुट्टा छुट्टै गइरहेको हुन्छ। अनि पछि फेरि तल आएर चाहिँ के त यिनीहरूले फेरि इन्टरसेक्ट गर्छ कि यति बेला। अब यति बेला चाहिँ सेल गर त भनिरहेको हुन्छ होइन, तर यति बेला यही अनुसारले यसले भनेको अनुसारले हामी चल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सेल गर्न चाहिँ अलिक ढिला भइसक्छ क्या है। एउटा यस्तरी बढेर बढेर यहाँ पिक पोइन्टमा पुगिसकेको हुन्छ, घटेर घटेर पनि यहाँ तल चाहिँ बल्ल यसले सेल गर भन्छ क्या, जुन चाहिँ के त अलिकति ढिला हुनसक्छ। सो भनेपछि यसले चाहिँ बाई गर भनेको ठाउँ जुन हुन्छ नि त्यो चाहिँ ठ्याक्कै अलिकति मिलाइरहेको हुन्छ होइन, तर सेल गर भनेको ठाउँ चाहिँ अलिकति ढिला भइसक्छ क्या है। सो हामीले चाहिँ यसलाई मेनली चाहिँ के त बाई गर भन्ने खालको बेला त्यो डिसिजन लिनेलाई चाहिँ हेर्ने हो है।
ल एकचोटि अब यही चार्टमा हेरौँ है त। यहाँदेखि यसरी काटेर गएको छ भने बित्तिकै बुझ्नुहोस् कि यो चाहिँ अब बाई गर भनेको छ है। अब हेर्नुहोस् न तपाईँहरूले आफै, यहाँ म चार्टमा पनि देखाउँछु है त। चार्टमा चाहिँ ठ्याक्कै यसकै लाइनको अनुसारले बनेको छ, यो माथिको क्यान्डलकै लाइनले है। यहाँनिर ठ्याक्कै बाई गर भनेको ठाउँमा हेरौँ है त। अलिकति ल यतैबाट हेर्दा नि भयो, सानबीकै हेरिरहेको रहेछ होइन। सानबीको चाहिँ यो अलिकति साइड वाइजबाट गइरहेको रहेछ है। यहाँनिर ठ्याक्कै काटेको छ नि, यहाँनिर हेर्नुहोस् है त तपाईँहरूले, यहाँनिर ठ्याक्कै काटेको छ है यो लाइनमा। भनेपछि यति बेला हामीलाई यहाँनिर बाई गर भन्नुको त राम्रो डिसिजन दिएको हो नि त यसले, यो लाइनमा बाई गर भनेर। अनि ठ्याक्क बाई गर भनेर यतासम्म गयो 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 बढ्यो होइन। फेरि यसले चाहिँ हामीलाई कहाँनिर सेल गर भन्यो भन्दाखेरि यहाँनिर आएर चाहिँ यो लाइनको माथि यहाँनिर। सो कहिलेकाहीँ चाहिँ मिलाउँछ, कहिलेकाहीँ चाहिँ अलिकति ढिला रेस्पोन्स दिन्छ क्या है। ल हेर्नुहोस्, भनेपछि यो निलो लाइनले ठ्याक्कै यसलाई ओरेन्ज लाइनलाई काट्छ नि, त्यति बेला बाई गर्नु त्यो डिसिजन हेर्नुहोस् है। हामीले बाई गऱ्यो भने ठ्याक्क राम्रो पोइन्टमा गर्छौँ क्या। हामीले सपोर्ट रेजिस्टेन्स पनि युज गर्ने, क्यान्डल पनि युज गर्ने, ठ्याक्कै ठिक ठाउँमै पर्छ है। सो त्यस्तो गाह्रो छैन यो युज गर्न, एकदम इजी नै हुन्छ। अनि तपाईँहरूले भोल्युमहरू पनि यहाँ देख्नुभयो होला है। भोल्युम पनि ठ्याक्कै के त यस्तरी बढ्दै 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 गइरहेछ नि त। भनेपछि यो साँच्चीकै के त स्ट्रङ अप ट्रेन्डै हो क्या। यो भोल्युम चाहिँ यसरी तल तल आएको भए के हुन्थ्यो भन्दाखेरि यो जति बेला पनि रिभर्स हुन सक्थ्यो क्या, बुझ्नुभयो। र भोल्युम पनि हेर्नु बढिरहेछ नि त। जहाँ चाहिँ मैले तपाईँलाई भोल्युममा नि एभरेज लाइन राख्न सिकाएको थिएँ हिजो होइन। स्टाइलमा गएर के त एमए लेख्ने। ल हेर्नुहोस् यो एभरेज लाइनभन्दा माथि माथि गइरहेछ नि त भोल्युम पनि देख्नु भइरहेको होला है। यो साँच्चीकै अप ट्रेन्डमै छ। सो यसले चाहिँ अब के गर्यो भन्दाखेरि हामीलाई यसरी तपाईँहरूले निलो लाइनले यसरी क्रस गर्ने बित्तिकै बुझ्नुहोस् कि अब यति बेला चाहिँ बाइङ डिसिजन हामीले लिनुपर्छ, यो भनेको हाम्रो बाइङ जोन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ क्या है। सो यसरी चाहिँ तपाईँहरूलाई कन्फर्मेसन लिन पनि हेल्प गर्छ। अनि यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो चाहिँ के होला जस्तो लाग्ला होइन तपाईँहरूलाई। यो हरियो लाइट ग्रिन होइन, रातो लाइट टाइपको छ नि, यो भनेको चाहिँ अब यस्तो बढ्ने क्रम चाहिँ के त अब स्ट्रङ हुँदै गइरहेछ है भनेर यसले नै इन्डिकेट गरिरहेछ क्या यो डार्क ग्रिनले चाहिँ। अनि लाइट ग्रिन भनेको चाहिँ अब बढ्ने क्रम चाहिँ अलिकति कमजोर हुँदै गइरहेछ है भन्ने खालको सङ्केत गर्छ क्या है। अनि यो रातो भनेको चाहिँ अब स्ट्रङ के त डाउन ट्रेन्ड हुँदैछ है खालको यो छ नि यो रातो, त्यो इन्डिकेट गर्छ। अनि लाइट टाइपको रातो भनेको चाहिँ अब के त घट्ने क्रम चाहिँ अलिअलि विक हुँदैछ है टाइपको सिग्नल दिन्छ क्या यो हिस्टोग्रामले चाहिँ। यसलाई चाहिँ हिस्टोग्राम भन्छ यसलाई चाहिँ। सो मेनली चाहिँ तपाईँहरूले यो नै हेर्नु होला, जुन चाहिँ यो निलो लाइनले ठ्याक्क ओरेन्ज लाइनले जहाँ कटाउँछ त्यो भनेको चाहिँ हाम्रो अब बाइङ जोन हो भनेर बुझ्नु होला है। ल बुझ्नुभयो यो? यसमा एकचोटि सर हेरौँ न त, मैले फेरि भन्दै यसमा एकचोटि सर भनिदिन्छु है। हाम्रो अहिले हामी पढिरहेको छौँ एमएसिडी यहाँ सर भनिदिन्छु एकदम सिम्पल वेमा। अहिले हामीले पढिरहेको चाहिँ एमएसिडी, यसलाई चाहिँ अलिकति ओके सरी यहाँ पो त यार के भइरहेछ, खै त कहाँ गयो एमएसिडी। ल हेर्नुहोस् है त यो आज ल है हामी चाहिँ के पढाएको छौँ भन्दाखेरि एमएसिडी पढिरहेको छौँ, जहाँ चाहिँ तपाईँहरूको एमएसिडीमा चाहिँ दुईवटा लाइन हुने गर्छ है त, दुईवटा लाइन हुने गर्छ। एउटा लाइनले चाहिँ एमएसिडी लाइन नै भन्छ होइन। सो हाम्रो एमएसिडी लाइन तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ कुन कलरको थियो भन्दाखेरि अघि भर्खर ब्लू कलरको थियो है, जुन चाहिँ यो चाहिँ हाम्रो के त ब्लू कलरको हुन्छ। र यसको लेन्थ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ 12वटा क्यान्डल अनुसार बन्दै जान्छ क्या, त्यो लाइन हुन्छ नि 12वटा क्यान्डल अनुसार बन्दै जान्छ। र हाम्रो अनि अर्को लाइन पनि हामीले देख्यौँ, जुन चाहिँ त्यो लाइनलाई चाहिँ कुन लाइन भन्छ भन्दाखेरि सिग्नल भनिन्छ है, सिग्नल लाइन भनिन्छ। सो यो चाहिँ कुन कलरमा थियो भन्दाखेरि ओरेन्ज कलरमा है, जहाँ चाहिँ यसको चाहिँ के त यो टाइम फ्रेम हुन्छ नि लेन्थ चाहिँ 26वटा क्यान्डल अनुसार बन्दै जान्छ। सो एमएसिडी चाहिँ अलिक छिटो फ्लक्चुएट गरेर हुन्छ, यो चाहिँ अलिक बिस्तारै गरेर हुन्छ। भनेपछि हामीले अब बाई चाहिँ कति बेला गर्ने भन्दाखेरि जब के त यो 12को छ नि यो ब्लू लाइनले यो ओरेन्ज लाइनलाई इन्टरसेक्ट गर्छ, काट्छ ठ्याक्कै, त्यो भनेको चाहिँ हाम्रो बाइङ जोन हो है, त्यो बुझ्नु पर्यो। यस्तरी जान्छ नि त, यस्तरी जान्छ। अनि अब हाम्रो अर्को के त ओरेन्ज हुन्छ होइन, सो ओरेन्ज हुन्छ। अनि यो ओरेन्जलाई यस्तरी यहाँ तलबाट यसलाई इन्टरसेक्ट गर्छ भने यति बेला बुझ्नु कि यसले चाहिँ के इन्डिकेट गरिरहेको छ भन्दाखेरि अब यति बेला चाहिँ बाई गर्नुपर्छ है भनेर चाहिँ हामीलाई इन्डिकेट गरेर हुन्छ। अब यो चाहिँ बाई गरेर यहाँ यसरी काटेको ठाउँ हुन्छ नि, माथि पुगिसक्यो भने यति बेला चाहिँ बाई नगर्नु है, बाई नगर्नु। किन भन्दाखेरि के त मैले हिजै भने पोखरा जाने बस हुन्छ नि तपाईँहरू काठमाडौँबाट छुटिसक्यो क्या, अब मुगलिनतिर पुगिसक्यो भनेपछि अब अरू खोज्ने क्या स्टक, अरू खोज्ने।
अब 30 मिनट 1 घन्टा त नर्मल त दिनै पर्ने हुन्छ कि, खोज्न अलिकति टाइम लाग्ला सुरुमा होइन, गाह्रो हुन्छ नि त सुरुमा खोज्न। सो सुरुमा खोज्न अलिकति गाह्रो लाग्ला तर भेटिन्छ है, खोज्दै जानुभयो भने ठ्याक्क टाइमिङ भेटिन्छ हामीले, जहाँ चाहिँ के त यसरी सपोर्ट र रेजिस्टेन्स जोनमा आइरहेको हुन्छ, यसरी घटेर घटेर यहाँ आएर यसरी बढिरहेको हुन्छ है। खोज्दै जानुभयो भने ट्याक्क लाएर के त भेटिन्छ क्या। अनि त्यसलाई बाई गर्ने हो। अनि यो बाई गर्नुभन्दा अगाडि पनि के त एमएसिडी भनेर नि यसरी चेक गर्नु, एमएसिडीले नि यसरी काटेको छ कि छैन है। अनि ठ्याक्क यहाँनिर नि हामीले त्यो बाइङ जोन पनि भेटेको थियौँ, एमएसिडी पनि बाई गर भन्यो भनेपछि के हुने भयो त, हाम्रो लागि झन् धेरै कन्फर्मेसन पायो नि त, अझै कन्फर्मेसन, ए हामी ठिक रहेछौँ है हाम्रो डिसिजन भने जस्तो हुन्छ क्या। बुझ्नुभयो? ल एकचोटि एउटा कुनै कम्पनीको भन्नु त, नभए यतैबाट कुनै एउटा हेरौँ। ल अब यति बेला चाहिँ मैले जस्ट एउटा एमएसिडी सिकाएँ नि त अहिले होइन, इन्डिकेटर। अब हेरौँ है त एमएसिडीले चाहिँ काट्छै काट्दैन यतानिर है। यो चाहिँ अलिकति माथि पुगिसक्यो है, काटेर अलिकति माथि पुगिसक्यो होला। मैले चाहिँ अहिले महावीर लुङको हेरेँ है त। त तपाईँहरूले सर्च गर्दाखेरि यहाँनिर क्लिक गर्दा नि भयो होइन, अथवा यसरी स्ल्यास थिच्दा नि भयो है। अनि स्टार राखिसक्यो भने के भयो त, यहीँ अगाडि आयो नि त होइन। सो त्यही भएर स्टार राख्नु होला। अनि ल हेर्नुहोस् है त, अब चाहिँ हाम्रो अलिकति काटेर अगाडि गइसक्यो क्या, भनेपछि के भयो त अलिकति लेट भइसकेको छ है। यहाँनिर चाहिँ ठ्याक्कै यो काटेको ठाउँमा हामीले बाई गर्नु चाहिँ ठिक हुन्थ्यो, तर अब बाई गर्नु चाहिँ नगर्ने, किनभने चाहिँ यो त अलिकति लेट भइसक्यो है, काटेर माथि पुगिसक्यो, हाम्रो चाहिँ गाडी छुटिसक्यो, बरु अर्कै स्टक खोज्ने है। जुन चाहिँ यो काटेको लाइन चाहिँ ठिक छ कि छैन त, अनि एकचोटि त्यो पनि त हेरौँ है। ल हेर्नुहोस् है, ठ्याक्कै यो काटेको छ, यसैको माथिपट्टि मैले यहाँनिर यसरी सेलेक्ट गर्छु, काटेको अझै अझै उतापट्टि हो, ठ्याक्कै यहाँ काटेछ नि यहाँनिर है त। अनि यसले चाहिँ हामीलाई यहाँनिर बाई गर भनेर भनेछ, यहाँनिर बाई गर भनेर भनेछ होइन। सो यहाँ चाहिँ मैले भनेको अनुसारले छ कि छैन त्यो पनि हेरौँ है त एकचोटि, जहाँ चाहिँ मैले तपाईँलाई अस्तिदेखि के त सिकाइरहेको थिएँ होइन, त्यही अनुसारले चाहिँ छ कि छैन एकचोटि त्यो पनि हेरौँ है। अब हामीलाई त अहिले एमएसिडीले देखाउँदाखेरि त यो रातो क्यान्डलहरू त के त बनेको हुन्छ त, त्यो चाहिँ हुँदैन नि त, हामीलाई त यो त थाहै हुँदैन उताको दिनको त सिर्फ हामीलाई यति दिनको मात्र थाहा हुन्छ है। एमएसिडीले चाहिँ अहिले हामीलाई यहाँ बाई गर भनेर भन्थ्यो, हामीले नि के गर्छौँ भन्दाखेरि यो रातो क्यान्डललाई यो हरियो क्यान्डलले जितेको छ नि त यतानिर, भनेपछि यहाँनिर अलिकति क्लोजिङ, यसको क्लोजिङ प्राइस चाहिँ यो रातोभन्दा अलिकति माथि छ ल। अनि यति बेला चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि ए अर्को दिन एकचोटि हेरौँ होइन, अर्को दिन हेरौँ, इफ यो अझ योभन्दा अझै माथि जान्छ भने म बाई गर्छु, नभए चाहिँ अझै नै वेट गर्छु भनेर बस्छ नि त हामी, किनकि यो सपोर्ट जोनतिर आइसक्यो है। अनि अर्को दिन चाहिँ रेड बन्यो, हामी वेट गर्छौँ है, यति बेला के त वेट गर्छौँ, तर हामीलाई चाहिँ एमएसिडीले बाई गर है भनेर सिग्नल दिइसक्यो क्या। अनि अझै वेट गर्छौँ होइन, नभन्दै अब के त बिस्तारै बढ्न थाल्यो होइन, यसले नि कटाउन थाल्यो नि त, यो रातोहरूलाई के त जित्न थाल्यो भनेपछि हामीले चाहिँ अब बाई गर्छौँ क्या है, ए बाई गर्छौँ। अनि नभन्दा यतासम्म पुग्दैछ है, अब अझै हेरौँ कहाँसम्म पुग्छ। जे होस् एमएसिडीले चाहिँ यसरी तपाईँहरूलाई चाहिँ बाई गर है भनेर चाहिँ डिसिजन दिन्छ क्या। बुझ्नुभयो कि भएन? ल कुनै एउटा स्टकको नाम भन्नुहोस्, त्यसको हेरौँ न त एमएसिडी।
स्वस्तिकै हेरौँ सर, स्वस्तिक।
स्वस्तिक
लघुवित्त।
एसओएस हो,
एएस छ होला सर, एसडब्लुएस। एसडब्लुएस।
ए एसडब्लु चाहिँ हो, एसडब्लुए चाहिँ रहेछ नि त। कहिलेकाहीँ तपाईँहरूको क्यान्डलहरू फेरि मैले यसो रिमाइन्ड गरेँ अस्तिदेखि सिकाएर चाहिँ गज्याङ गुजुङ होला होइन, के के होला होला यस्तो है, जति मिलाउनु खोज्दा पनि मिल्दै मिल्दैन, के भयो के भयो जस्तो भयो भने के त एकचोटि रिफ्रेस गर्ने है त, अथवा तपाईँहरूले कन्ट्रोल are थिच्नुहोस्, त्यो पनि भएन भने चाहिँ यहीँ तल घुमेकोलाई थिच्नुहोस् है त, यहाँ छ नि यहाँनिर है त। ल यति बेला थिच्ने है। यो चाहिँ अब के छ, बाई गर्नलाई सोच्नु भइरहेको कि आइपिओ नै होल्ड गरेर बसिरहनु भइरहेको थियो?
आइपिओ नै होल भयो सर, धेरै नै महिना भयो।
ए आइपिओको हो। अब यस्तो है, आइपिओको चाहिँ मैले अस्ति पनि भनिहालेँ होइन, हामीले चाहिँ अब त्यति धेरै यसमा चाहिँ त्यो डिसिजन लिन मिल्दैन अरूहरूको जस्तो।
हजुर।
के हो हाम्रो सरको बेबी पनि साथमै आज,
हजुर सर।
बेबीसँगै हुनुहुन्छ?
सधैँ हो सर, सँगै खान त।
ए ओके ओके। ल अब तपाईँहरूले चाहिँ होइन, मैले फेरि रिमाइन्ड गराएँ है, अब हामीहरूले चाहिँ आइपिओ चाहिँ होल्ड गर्ने होइन, सो टाइममा बेच्न पनि सिक्नु पऱ्यो क्या। मैले अघि पनि भनिहालेँ, यो भनेको चाहिँ तपाईँहरूको प्रफिट हुन्छ नि, त्यो पैसाहरू चाहिँ कति बेला जब बुक गरिन्छ होइन, जब त्यो हावामा उडिरहन्छ कि पैसाहरू, अनि टाइममै समाउन सकेन भने के त त्यो पैसा हावामा उडेको त तपाईँहरूले आँखामा हुन्छ नि यसो हेर्ने मात्र धुलो छरेर भागिदिन्छ है। सो त्यस्तै भइदिन्छ कि आइपिओमा पनि टाइममा बेच्न सिक्नुपर्छ क्या। यहाँदेखि त मजाले बढिरहेको थियो हेर्नुहोस् है होइन, जुन चाहिँ हाम्रो के त मारुबोजु क्यान्डल हुँदै जहाँदेखि ओपन भयो त्यहीँ गएर क्लोज हुँदै के त माथि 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 पुग्दै थियो है, माथि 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 पुग्दै थियो। नभन्दै अर्को दिन चाहिँ के भइदियो भन्दाखेरि मान्छेहरूले अब योभन्दा धेरै लेभलसम्म चाहिँ अब होल्ड गर्नु राम्रो होइन भनेर मान्छेहरूले अलिअलि अब फिल हुन थाल्यो क्या। अनि उनीहरूले चाहिँ नभन्दा यहाँनिर आएर चाहिँ झ्याम्मै बेचिदिन थाल्यो। जो मान्छे अब यसरी नै हुन्छ नि, अब आफूसँग भएको त्यो आइपीहरू यसरी अपडेट भइरहन्थ्यो, त्यो मान्छे पनि आत्तिएर सबैले बेचिदिन थाल्यो क्या झ्याम्मै। अनि के भन्दा नभन्दा के त हाम्रो अब यो प्राइसहरू घट्न थाल्यो क्या। सो हामीले चाहिँ अब यही टाइमतिर यहाँनिर मान्छेले बेच्छ नि त, सो यसरी घट्न थालिरहन्छ। अब हामीले नि यही टाइमतिर एक्जिट भएको भए होइन राम्रै कमाइ हुन्थ्यो होइन। जुन चाहिँ त तपाईँले पनि देख्न सक्नुहुन्छ पर्कितै 3125सम्म पुगिरहेको थियो होइन। सो यति बेला हामी एक्जिट हुन सकेको यति बेला राम्रै नाफा कमाउँथ्यो। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि ए यो त अब अहिले यत्रो यसो घट्छ फेरि पछि बढिहाल्छ नि भनेर बस्यो होइन। अनि बढ्न त बढेछ, यहाँबाट फेरि के त बढेको छ है। अनि पछि के हुन थाल्यो त भन्दाखेरि अनि एक ठाउँ पुग्न थालेपछि फेरि के हुन बिस्तारै बिस्तारै घट्न थाल्यो क्या है। हेर्नुहोस् यो बिस्तारै बिस्तारै नभन्दै के त तल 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 जान थाल्यो क्या, माथि जाला जस्तो गऱ्यो फेरि तल तल गएछ। यत्तिकै हामी वेट गर्दा गर्दै गर्दा गर्दै कहाँसम्म आइपुग्यो, 2400सम्म आइपुग्यो। भनेपछि त हामीले यो आमा 2400सम्म छ है अहिले पनि।
छ सर।
ए लघु वित्तहरूको त खत्रै बढेको रहेछ त नि यसको त।
म त यहाँ 50को 40-50को टार्गेट भनेर राखेको के रे। गइहाल्यो।
यहाँनिर हेर्नुहोस् है त, यहाँ कतिजनाले बेचेको छ ल हेर्नुहोस्, 44,000 के त नम्बर अफ सेयर चाहिँ त्यो दिन के त मान्छेहरूले धमाधम बेचिदियो क्या, किनबेच भयो, कारोबार भयो है। भनेपछि त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै प्राइसहरू त यहाँ डाउनफल हुँदैछ। तर श्रावणको महिनातिर अलिकति केही अपडेट होला कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। नर्मली तपाईँहरूको अब यो आइपिओमा चाहिँ यो भर्खर भर्खर हुन्छ नि लिस्टेड भइरहेकोमा चाहिँ त्यति धेरै प्रेडिक्सन गर्दा पनि त्यति धेरै मिल्दैन क्या, त्यति धेरै मिल्दैन है आइपिओमा चाहिँ। सो त्यही भएर चाहिँ मलाई खासै त्यो गर्नु नि मन लाग्दैन आइपिओ है, म त्यो धेरै इन्ट्रेस्ट पनि दिन्न आइपिओमा चाहिँ। तर आइपिओमा चाहिँ के हुन्छ भन्दाखेरि आफूले जे होस् एक टाइमसम्म मजाले बढिरहेको बेलामा चाहिँ अब टाइमली बेच्नु भने ठिकै हुन्छ, नभए यो लङ टर्मको लागि राख्नुहुन्छ भने त लङ टर्ममा त पछि फेरि बढ्न सक्ने सम्भावना त हुन्छ होइन पछितिर। अब यति हो कि तपाईँको अहिलेलाई पैसा चाहिँ अब फ्रिज भएरै बसिरहन्छ भनेर बुझ्नु, किनकि हुन्छ नि यहाँ तिनीहरूसम्म यहाँ माथिसम्म हेर्नुहोस् पुग्न त कहाँसम्म पुगेको छ थाहा छ यहाँ, ए यहाँसम्म पुग्यो हो नि त, पछि मात्रै घट्या हो होइन। यहाँ टुप्पोसम्म पुगेको, त्यसपछि मान्छेले धमाधम बेचिन थालेको क्या। जे होस् त्यति बेला अब तपाईँले पनि टाइममै बेच्नु भयो भने चाहिँ अब 33,000 त त्यति बेला नाफा खाने रहेछ। अनि 1033सम्म पुग्नु भनेको त मेरो त होइन अहिलेसम्म बढेको भनेको म्याक्स बढेको कति 11 12, धेरै धेरै मैले नाफा खानै सकेको छैन आइपिओमा त, टाइममै बेच्दा पनि क्या सर।
मेरो सधैँ स्वास्थ घटना साथ बेचिदियो भने त्यो सबै सेयर बढेको छ।
हजुर एकछिन,
अहिले यो अलिकति घट्यो होला भनेर होल्ड गरेको यस्तो भयो। तिनवटा सेयर यस्तो भएर
ए तपाईँको चाहिँ अहिले
सधैँ आफूले घट्दाखेरि बेचिहाल्यो भने फेरि सबै बढ्दैन। फेरि 8,000मा बेचेको चाहिँ 14-15 पुगेछ।
हो
अहिले चाहिँ स्वास्थ पहिला जस्तै होला भनेर होल्ड गरेको अहिले लत्त घट्यो।
अहिले तपाईँको यो चाहिँ के छ भन्दाखेरि सर, यो चाहिँ तपाईँको यो डाउन ट्रेन्डमा चलिरहेको छ होइन।
हजुर।
जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ नि तब पोसिबल चाहिँ छ है।
हजुर। उम्।
तपाईँले पनि यसरी ट्रेन्ड लाइनहरू कोरेर राख्नु होइन। यहाँ हेर्नुहोस्, तपाईँ एकचोटि यहाँ माथि गएछ के त ठोकेर फेरि तल गएछ, यहाँदेखि यो फेरि माथि चढ्न खोजिरहेको छ, फेरि यतातिर आएर फेरि तल झरिरहेको छ है। यहाँदेखि फेरि माथि चढ्न खोजिरहेको छ, फेरि यतातिर आएर के त झरिरहेको छ। भनेपछि यो अहिले डाउन ट्रेन्डमा छ है, डाउन ट्रेन्डमा छ। तर यसले चाहिँ यसले अहिलेको छ नि, यसले चाहिँ यो मानिलिउँ कि यो लाइनलाई हाम्रो ट्रेन्ड लाइनलाई कटाएर, यो ट्रेन्ड लाइनलाई कटाएर माथि जान्छ भने चाहिँ यो बढ्न सक्ने सम्भावना चाहिँ छ है, बढ्न सक्ने सम्भावना छ। अनि हामीले चाहिँ अर्को लाइन बढी यसलाई ट्रेन्ड लाइनलाई कटाइसकेपछि चाहिँ हामीले अर्को टार्गेटहरू कहाँ कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यतातिर हुन्छ नि त, यहाँनिर घटेको ठाउँहरू जुन चाहिँ हामीले यसलाई रेसिस्टेन्स जोन भन्छ, त्यतातिर चाहिँ हामीले के त टार्गेट सेट गर्नुपर्ने हुन्छ। इफ यसलाई नै कटाएर अझै माथि जान्छ भने फेरि नेक्स्ट टार्गेट हामीले सेट गर्नुपर्ने हुन्छ। यसरी नै बढाउँदै जानुपर्ने हुन्छ क्या। अनि अलिकति पिक पोइन्टमा पुगिसकेपछि चाहिँ अनि त्यति बेला बल्ल के त सेल गरिदिनु होला। सो अहिलेलाई चाहिँ के पर्खिनु भन्दाखेरि यो ट्रेन्ड लाइन चाहिँ यसले चाहिँ ब्रेक गर्छ कि गर्दैन त्यति मात्र वेट गर्नु है। सो जहाँसम्म लाग्छ अब केही दिनपछि चाहिँ ब्रेक गर्छ कि जस्तो लाग्छ मलाई यो ट्रेन्ड लाइन होइन। ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने त यसले त बढ्छ, नआत्तिनु, नभए त्यस्तो आवश्यकै छैन भने त होल्ड गरेर राख्दा हुन्छ होला। हेरौँ श्रावणको महिनासम्म के हुन्छ है। यो चाहिँ अहिले डाउन ट्रेन्डमै छ क्या हाम्रो यो स्वस्तिको चाहिँ।
ल अब तपाईँहरू चाहिँ यो किन्ने सोच राख्दै हुनुहुन्छ भने हामीले चाहिँ एमएसिडी युज गरी हेरौँ होइन। एमएसिडीले चाहिँ के भन्छ त है त यति बेला इफ यो चाहिँ अब मानिलिउँ म चाहिँ किन्ने खालको सोच राख्दैछु भने चाहिँ एमएसिडीले चाहिँ के भन्छ भन्दाखेरि ल हेर्नुहोस्, एमएसिडीले पनि त्यस्तो राम्रो सिग्नल दिँदैन कि, किनकि यो हुन्छ नि हाम्रो के छ भन्दाखेरि आइपिओको हो नि त होइन। ल हेर्नुहोस्, सँगै टाँसेर हिँडिरहेको छ, यसले डाउन ट्रेन्डमै भएको कारणले गर्दा हो है, सर्पै जसरी हिँडिरहेको छ। अझै नि यो चाहिँ निलो लाइनले जब यो हाम्रो ट्रेन्ड लाइन हुन्छ नि कटाएर माथि जान्छ नि, यो ट्रेन्ड लाइन कटाएर माथि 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 गयो भने के हुन्छ थाहा छ त्यसलाई? ठ्याक्क हामीलाई एमएसिडीले पनि सिग्नल दिन्छ क्या, जुन चाहिँ हाम्रो के हुन्छ त ओरेन्ज लाइनलाई कटाएर निलो लाइनले चाहिँ माथि यसरी गएको देखाउँछ क्या यो हामीले एमएसिडी हेऱ्यो भने। अनि त्यति बेला चाहिँ इफ यो स्टक किन्ने हो भने चाहिँ यति बेला किन भनेर देखाउँछ कि। सो अहिलेलाई चाहिँ अब दुईजनै टाँसिन त टाँसिरहेको छ है, किन्ने खालको अप्सन त देखाइरहेछ, तर जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म चाहिँ हामीले यो किन्ने सोच राख्नुहुन्न, किनकि अझ नै डाउन ट्रेन्ड जान सक्ने सम्भावना हुन्छ कि यस्तो बेलामा चाहिँ है। अरू अरू कम्पनीको हेरौँ न, यो आइपिओ बाहेक अरू छ अरू जुन चाहिँ तपाईँहरूले किन्ने यसो प्लानमा कुनै। एकचोटि रबिनले किनेको एकचोटि हेरौँ त, कुन रे कुन तामाकोसी थियो अरे, अप्पर है रबिन?
अप्पर अप्पर एटी।
ए एकचोटि त्यसमा नि अब हामी चाहिँ एमएसिडी लगाइ हेरौँ है त। तिमीले यतातिर अप्रिल कतिमा किनेको अरे? मार्च अप्रिल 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 27तिर हो रबिन?
अँ, म त अफ गरेर बोलिरहेको।
अप्रिल 27मा है त। ल तिमीलाई चाहिँ त्यति बेला अब एमएसिडी हेर्न आएन होइन, ल अहिले चाहिँ अलिकति भयो नि यसो आयो क्या आएन एमएसिडी हेर्न?
अँ, आयो नि अब त।
यति बेला चाहिँ के गर्ने रे हामीले यहाँदेखि निलो लाइनले यसरी माथि काट,
माथि गएको बेलामा त ठ्याक्कै त्यति बेला किन्ने होला नि।
यति बेला चाहिँ हामीलाई बाई गर भनेर यसले भनिरहेको छ यो एमएसिडीको यो छ नि लाइनले चाहिँ।
उम्,
अनि अब अहिलेको जुन टाइममा तिमीले किन्यौ नि, जुन टाइममा चाहिँ तिमीले किन्यौ होइन, ल यति बेला तिमीले ठ्याक्कै यति बेला किन्यौ नि त अप्रिल 27मा होइन।
ए अँ।
अनि यति बेला यसलाई के क्रस गरिरहेको छ निलो लाइनले?
छैन छैन।
ल तिमीलाई एउटा एमएसिडी मात्रै हेर्न आएको भए तिमी त्यति बेला के बाई गर्थ्यौ?
गर्दैन थिएँ।
ल यसरी चाहिँ हामीलाई कन्फर्मेसनहरू दिन्छ क्या इन्डिकेटरहरूले पनि है। ल हामीलाई अरू केही हेर्न आउँदैन थियो, एउटा एमएसिडी मात्रै हेर्न आयो भने हामी यत्तिकै भरमा हामी बाई गर्दैन थियो क्या, यही एउटा मात्रै हेर्न मात्रै आएको भए नि, बुझ्नु हो। ल जहाँ चाहिँ यसले अब हामीलाई बाई गर भन्थ्यो नि यहाँनिर, अब हामीले यही मात्रै हेर्न आएर हामीले यहाँनिर ठ्याक्क बाई गरेको भए होइन, अनि हामीले चाहिँ अब अलिकति पिक पोइन्ट यसलाई अहिले मैले काट्दिएँ, एमएसिडीलाई अहिले काट्दिएँ। हामीलाई चाहिँ यसले चाहिँ के त यहाँनिर बाई गर भनेर भनिदिन्थ्यो नि त। सो हामीले चाहिँ यहाँनिर मात्र बाई गरेको भए अनि जहाँ चाहिँ अलिकति पिक पोइन्ट पुगेपछि चाहिँ अब घट्न सक्छ है भन्ने त्यति मात्रै कन्सेप्ट भएको भए नि होइन, हामीले यहाँदेखि के त एकचोटि यहाँनिर आएर हामी वेट गर्थ्यौँ होइन, अनि वेट गर्थ्यौँ। अनि त्यसपछि इफ तपाईँहरूले चाहिँ यहीँबाट नि एक्जिट हुन त सक्थ्यो होइन। सो यहीँबाट नि एक्जिट हुँदा चाहिँ फेरि त्यस्तो साह्रो लस चाहिँ हुँदैन। हेर्नुहोस् यहीँसम्म भन्दा नि 22 त एक किता बापत त अन गरिरहेको छ नि त होइन। तपाईँहरूले भोलिको दिनमा त पैसा अलिकति लगानी गर्नुहुन्छ, पछि पछि एक्सपिरियन्स भएपछि त 300 किता किन्नु पऱ्यो, इन्टु 22 गऱ्यो भने कति त 6600 त नाफा त छ नि त। तपाईँहरू यहीँबाट एक्जिट भयो भने पनि त्यही पनि यसो वेट गर्नुभयो कस्तो खालको क्यान्डल बन्छ भन्दाखेरि नभन्दा यतासम्म पुग्यो अरे है, अलिकति यहाँसम्म मात्रै पुग्यो अरे ल। अनि तपाईँहरूले चाहिँ यहाँसम्म यहाँनिर वेट गरेर यहाँ किनेर यहाँसम्म पुगेर यतातिर गएर बेचिदिनु भयो क्या। यति मात्रै गर्दा नि कति त 37.40 है, जहाँ चाहिँ अब 10, 10, 11 जति चाहिँ के त नाफा कमाउन सकिन्थ्यो यही एमएसिडीको अनुसार पनि क्या, एमएसिडी अनुसार। अनि साथसाथै हामी चाहिँ अलिकति पिक पोइन्टमा पुगेपछि चाहिँ केयरफुल हुनुपर्छ है भन्ने खालको कन्सेप्ट मात्रै हुँदा पनि क्या, बुझ्नुभयो। अब यहाँनिर चाहिँ हामीलाई केही कन्सेप्टै भएन, जुन कि यो त अलरेडी डाउन ट्रेन्ड छ होइन, झरेको नाइफलाई समात्न खोजिरहेको टाइपकै छ। अनि एमएसिडीले पनि के त अहिले बाई नगर भनेर हामीलाई भनिरहेछ है, बाई गर्ने पोइन्ट चाहिँ यता थियो, अब चाहिँ के त गाडी छुटिसक्यो भनेर हामीलाई एमएसिडीले नै भनिरहेछ। सो भनेपछि एमएसिडी नि युज गर्न एकदम सजिलो छ क्या, केही गाह्रो छैन है। हेर्नुहोस् है, जहाँ चाहिँ यो ठ्याक्क निलो लाइनले काट्छ त्यहाँनिर मात्र बाई गर्ने हो है। अब यसले हेर्नुहोस् है, सेल गर भनेको छ नि त यहाँनिर, एकचोटि हेरौँ ठ्याक्कै यही क्यान्डलमा, यही हेर्नुहोस् है त। यसलाई म यता लिएर आइदिएँ ल, जहाँ चाहिँ यो चाहिँ काटेको छ नि, यसले चाहिँ यसको अनुसारले चाहिँ यहाँनिर सेल गर भनेको क्या। अब हामीलाई यहाँनिर सेल गर्दाखेरि त अलिकति ढिला भएन त, ढिला भयो नि त होइन। सो भनेपछि अलिकति सेल डिसिजनमा चाहिँ अलिकति ढिला तपाईँलाई डिसिजन दिन सक्छ क्या यसले चाहिँ है। सो सकेसम्म चाहिँ हामीले आफूले नै सेल चाहिँ कहाँ गर्ने हुन्छ नि, कहाँ लगेर चाहिँ अब हामीले प्रफिट बुक गर्ने, त्यो चाहिँ हाम्रो आफ्नै टार्गेट चाहिँ हुनु पऱ्यो क्या, यसमा डिपेन्ड नहुने है। यसमा डिपेन्ड भयो भने चाहिँ अलिकति यहाँ अब हामीले अलिकति होइन हेरेर रातो क्यान्डलहरू बन्छ नि त होइन, रातो क्यान्डलहरू बन्छ, यता पनि टपतिर अब क्यान्डल आइसक्यो भनेपछि रातै क्यान्डलहरू आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यति बेला एक्जिट गरेको भए नाफा हुन्थ्यो होइन। एमएससीलाई पर्खेर बसेको भए घट्या घट्यै घट्या घट्यै अनि यहाँ तल आएर बेच्दाखेरि त होइन अलिअलि हावामा आउनु लाग्यो त्यो प्रफिट छ नि, हातले समाउनु लागेको थियो, एमएससीलाई फलो गरेर के भयो त त्यो पनि गयो होइन, धेरै नाफा कमाइनँ। सो त्यही भएर यसलाई चाहिँ सिर्फ बाइङ डिसिजनको रूपमा मात्रै लिनु होला भन्छु म है। ल अरू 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 एउटा हेरौँ, अरू कुनै रबिनले अर्को अर्को कुन किनेको अरे?
एएचपिसी।
एचपिसी। ल अरू तपाईँहरूले पनि कुनै सेकेन्डरी मार्केटमा यसो किनेको छ भने भन्नु ल। ल एचपिसीको चाहिँ ठ्याक्कै तिमीले त्यही डेटमै किनेको होइन, यो पनि
सेम डेट हो।
सेम डेट है त, अप्रिल 27, अप्रिल अप्रिल अप्रिल। ल एकचोटि हामी एमएसिडीलाई मात्रै हेरौँ है त, एमएसिडीलाई चाहिँ हामीलाई के भन्छ है त। ल ल एमएसिडी अनुसार चाहिँ के लाग्यो तिमीलाई?
ए रङ टाइम।
रङ टाइमै भएछ। बरु एकैछिन तिमीले चाहिँ धैर्य गरेर हुन्छ नि, अब यसले चाहिँ यहाँ किन भनिरहेको छ क्या, देख्यौ यो लाइनले?
हो।
एकचोटि हेरौँ है त त्यो लाइन चाहिँ कस्तो रहेछ। सिर्फ हामीलाई यही मात्रै हेर्न आउँछ, अरू केही आउँदैन है त। भनेपछि यसले चाहिँ यहाँनिर भनिरहेछ अहिले होइन, यहाँनिर भनिरहेको रहेछ, यहाँनिर रातो क्यान्डलमा। अब त तपाईँहरूले चाहिँ यस क्यान्डलहरू पनि त हेर्न आयो नि त होइन, सपोर्ट जोन रेसिस्टेन्स जोन भनेपछि दुइटालाई कम्बाइन गर्ने क्या। सो सकेसम्म दुइटाकै अलिकति एकुरेसी मिलोस् है। यहाँ चाहिँ तपाईँहरूलाई
यही इन्डिकेटर मात्र डिपेन्ड हुन्न नि त, त्यसले पनि चाहिँ भयो नि त।
त्यो चाहिँ हो, त्यही भएर मैले हिजो नै भने होइन, इन्डिकेटरमा चाहिँ हामी के त 70% मात्रै ट्रस्ट गर्ने है, 100% चाहिँ केहीमा पनि ट्रस्ट नगर्ने, बुझ्नुभयो?
उम्,
अब एकचोटि यसले चाहिँ यता त्यो कहिलेकाहीँ थाहा छ गुगल म्यापले पनि त के त बाटो चाहिँ यता पुरै घरहरू हुन्छ, घरबाट यसो जाने बाटो देखाइदिरहेको हुन्छ नि त होइन। भनेपछि त्यो हामी 100% ट्रस्ट चाहिँ गर्न सकिँदैन है त।
उम्।
जेस अब तपाईँहरूले होइन अहिलेलाई चाहिँ यो एमएसिडी हेर्नु भएको थिएन होइन, अब यतानिर चाहिँ तपाईँहरूले ठ्याक्कै यहाँनिर आएपछि किन्नुहुन्छ नि त, जुन कि यो रातो क्यान्डललाई के त कटाएको छ यसले होइन, यहाँनिर बाई गर्नुहुन्छ भनेपछि अझै धेरै कन्फर्मेसनको लागि चाहिँ के त तपाईँहरूले एमएसिडी नै युज गर्नुभयो अरे सपोज होइन। भनेपछि यहाँनिर के भयो त भन्दाखेरि हेर्नुहोस् है त, यहाँनिर यो रातो क्यान्डललाई के त यो हरियो क्यान्डलले जितेको छ, नभन्दा यो सपोर्ट जोनतिर नि आएको छ, राम्रो ठाउँमा छ है। हामी यहाँनिर बाई गर्ने सोचिरहेको थिएँ, एमएसिडीले पनि ठ्याक्कै क्रस गर्यो भने तपाईँहरूलाई कन्फर्मेसन दियो होइन, बुझ्नुभयो? सो हामी चाहिँ अरू अरू इन्डिकेटरहरू पनि यस्तै छ क्या, जहाँ चाहिँ के त कन्फर्मेसनको लागि लिन्छौँ। अनि तपाईँहरूलाई इन्डिकेटरबाट कन्फर्मेसन मिलिसक्यो, सपोर्ट जोनहरूतिर छ होइन, यो पनि बनिसक्यो भनेपछि लास्ट कन्फर्मेसन चाहिँ हामी अब एआईसँग गर्छौँ क्या, जहाँ चाहिँ दुई तरिका छ, म त्यसको नि अब बिस्तारै सिकाउँछु है। जति सक्दो कन्फर्मेसन लिने हो क्या, अनि मात्रै के त बल्ल पैसा लगानी गर्ने। भोलिको दिनमा डुब्यो भने त आफ्नो पैसा डुब्ने हो नि त। सो त्यही भएर चाहिँ जति सक्दो कन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ है त। र जति म अब इन्डिकेटर चाहिँ 100% कुनैमा पनि ट्रस्ट नगर्ने, कुनैमा पनि ट्रस्ट गर्ने नै होइन है, कुनैमा पनि ट्रस्ट गर्ने नै होइन। ल अर्को इएमए पनि जोडिदिइहाल्छु ल। इएमए पनि कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यही सिमिलर टाइपकै हुन्छ क्या। कस्तो टाइपको भन्दाखेरि हाम्रो चाहिँ अहिले एमएसिडी यहाँ तल हेऱ्यौँ भने होइन, हाम्रो इएमएको त्यो दुईवटा मुभिङ एभरेज लाइन युज गर्छौँ भने चाहिँ ठ्याक्कै क्यान्डलमै आउँछ क्या। जस्तै त्यो इएमए पनि सर्च गर्ने चाहिँ यहीँबाट, इन्डिकेटरहरू सबै सर्च गर्ने यहीँबाट, यहाँनिर जाने इएमए भनेर लेख्ने है त। यो भनेको चाहिँ मुभिङ एभरेज नै हो, एक्सपोनेन्सियल मुभिङ एभरेज भन्ने छ है। यो चाहिँ अब तपाईँहरूले एकचोटि यहाँ आइसक्यो, दुईचोटि क्लिक गर्नु है, दुईचोटि क्लिक गर्नुहोस्। यसलाई पनि के त स्टाइलमा राख्दा हुन्छ है, यसलाई नै हामी नेक्स्ट टाइमबाट हेर्न सक्यो है त। सो आज चाहिँ म तपाईँहरूलाई दुईवटा इन्डिकेटर सिकाउँछु है, एउटा एमएसिडी, अर्को चाहिँ इएमए। इएमए पनि के त यो सिमिलर टु यही ठ्याक्कै उस नै हो कि एमएसिडी नै हो है, ठ्याक्कै त्यसरी क्रस ओभर भएपछि हामी किन्ने है। अनि तर तपाईँहरूले चाहिँ के देख्न सक्नुहुन्छ भने एउटा 9 अर्को पनि 9, दुइटै 9 9 देख्न सक्नुहुन्छ क्या। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा एउटाको चाहिँ के त टाइम फ्रेम चेन्ज गरिदिनु पर्ने हुन्छ, एउटालाई चाहिँ 21 गर्नु है। यहाँ यसरी डबल क्लिक गर्दा नि भयो, नभए सेटिङमा थिच्दा नि भयो है त। मैले चाहिँ अहिले डबल क्लिक गरेँ, यहाँनिर चाहिँ 9को ठाउँमा 21 है, एउटा 9 एउटा 21। अनि यसलाई अलिकति बोल्डहरू गर्न चाहनुहुन्छ, कलर चेन्ज गर्न चाहनुहुन्छ भने स्टाइलमा जाने जहिले पनि। अनि त्यसपछि यहाँनिर थिच्नुहोस्। अहिले यसलाई पनि म चाहिँ तपाईँहरूले बुझ्ने गरी अहिले जस्तै गरेर चाहिँ के त एउटा ओरेन्ज कलर र यही कलर लिएँ है त। अनि अलिकति देखोस् भनेर चाहिँ अलिकति बोल्ड गर्दै लाइन चाहिँ तपाईँहरूले यहाँदेखि बोल्ड गर्ने चाहिँ ट्याक्क लाएर गएर यसरी काटिदिएँ है। अनि अब यो निलो लाइन अलिकति मोटो बनाइदिउँ न, अझै धेरै देखोस् होइन। डबल क्लिक गरेँ, त्यसपछि निलोलाई यहाँनिर अलिक बोल्ड गरिदिउँ है त। अनि यो चाहिँ 9 नै छोडिदिने है। सो यहाँ हेर्नुहोस् दुईवटा इएमए छ है, एउटा 9 दिनको, 9 दिनको भन्दा 9वटा क्यान्डल अनुसारको, अर्को चाहिँ 21वटा क्यान्डल अनुसारको है त, जहाँ चाहिँ हाम्रो कलर ओरेन्जै छ है यसको पनि।
अब अघि चाहिँ हामीले यहाँ तलपट्टि हेऱ्यौँ होइन, अब यो राख्यो भने चाहिँ के हुने भन्दा चार्टमै देखिन्छ है, चार्टमै देखिन्छ। यसले पनि अब चाहिँ हामीलाई के इन्डिकेट गर्छ भन्दाखेरि जब निलो लाइनले यसलाई क्रस गर्छ नि, सो त्यति बेला चाहिँ बाई गर भन्ने खालको डिसिजन दिन्छ क्या। अनि सेलको लागि चाहिँ यो पनि नहेर्नु होला किनकि ढिलो भइसक्छ है। जस्ट हाम्रो बाई गर्ने बेलामा चाहिँ युज गर्न सकिन्छ है त। जहाँदेखि चाहिँ अब निलो लाइनले ठ्याक्क काटेको हुन्छ त्यति बेला चाहिँ बाई गर भनेर हाल्छ कि यसले पनि, बुझ्नुभयो। यहाँ हेर्नुहोस् है, ठ्याक्कै यहाँनिर पनि यो निलो लाइनले ओरेन्ज लाइनले कटायो नि त, अनि यति बेला हामीलाई बाई गर भनिरहेको थियो है। अब सेल चाहिँ यहाँ तल आएर सेल गर भनिरहेको छ नि त, सो ढिला हुनसक्छ क्या। त्यही भएर चाहिँ सेल गर्दाखेरि चाहिँ तपाईँहरू आफैले नै यसो टार्गेट सेट गर्दै सेल गर्नुभयो भने चाहिँ राम्रै कमाउन सकिन्छ। अब यसलाई नै डिपेन्ड भएर बस्यो भने चाहिँ के त फेरि हामीले चाहिँ यहाँसम्म आएर हामीले हुन्छ नि यहाँ अनुमान गर्दै गर्दै गऱ्यो भने चाहिँ 30 कमाउन सकियो पर किता। तर यसले भनेको अनुसार चाहिँ है, यसले भनेको अनुसार यहाँ सेल गऱ्यो भने चाहिँ कति छ त यहाँनिर जम्मा 11 मात्रै होइन, साले ल्याउनु लागेको पैसा नि उल्टै घट्छ क्या। सो त्यही भएर चाहिँ यसलाई चाहिँ के त हामीले बाइङ डिसिसन मात्रै लिनु पऱ्यो है त। ल बुझ्नुभयो, ए निलो लाइनले ठ्याक्कै काटेको छ होइन। अब हामी पनि त अरू बेला नि त के गर्थ्यौँ भन्दाखेरि यो युज गरेन भने ठ्याक्क सपोर्टहरू यसरी कोरेर हुन्थ्यो होइन। अनि योले हरियोले ठ्याक्कै यसलाई जित्यो भने जुन चाहिँ यो चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि यो हेर्नुहोस् है, यो याद गर्नुहोस् है, मैले अस्ति क्यान्डलको बारेमा पढाएको थिएँ नि, जुन चाहिँ इङ्गल्फिङ, यसले चाहिँ के त खाइदिरहेको छ क्या रेडहरूलाई छ नि, गुवाममै खाइदिएको छ कि छैन, गुवाममै खाइदिएको छ। अनि त्यही भएर चाहिँ यो भनेको चाहिँ स्ट्रङ के त बुलिसको क्यान्डल मानिन्छ है, यसरी खाइदिएको क्यान्डललाई। अनि त्यही भएर चाहिँ क्यान्डल पनि राम्रो बनेको छ। भोल्युम पनि हेर्नुहोस् है त कति छ भोल्युम, यहाँ हेर्नुहोस् है, म यहाँ राख्दाखेरि कति आइरहेछ होइन, 2 लाख पिसहरू भोल्युम आइरहेछ। भनेपछि भोल्युम पनि राम्रो छ, क्यान्डल पनि इङ्गल्फिङ बनिरहेछ होइन। अनि सपोर्ट ठ्याक्क सपोर्ट एरियातिर छ भनेपछि त हामीलाई त यो त बाइङको लागि बेस्ट डिसिसन हो नि त। अनि हामी चाहिँ अझै कन्फर्म गरौँ भनेर चाहिँ के युज गऱ्यौँ भन्दाखेरि इएमए युज गऱ्यौँ, नभन्दा इएमएले पनि के त ब्लू लाइनबाट ठ्याक्क क्रस गर्यो है। सो यति बेला चाहिँ हामीलाई बेस्ट बाइङ डिसिजन हुन्थ्यो नि त होइन। अनि हामीले चाहिँ अब टार्गेट चाहिँ आफूले सोच्दै राख्नु पऱ्यो, मैले सिकाइ नै रहेको थिएँ है, यहाँनिर आएर घट्ला कि अथवा यसलाई ब्रेक गऱ्यो भने फेरि अर्को ठाउँ कहाँ होला भन्दै हामीले स्टप हेर्दै त्यसरी गर्ने है त। ल बुझ्नुभयो आजको यो दुईवटा इन्डिकेटर, केही कन्फ्युज छ भने सोध्नु, एमएसिडी र इएमए।
बुझ्यो बुझ्यो।
ल बुझ्यो है। अब भोलिदेखि चाहिँ तपाईँहरूलाई स्टक खोज्दाखेरि यो पनि युज गर्दै गर्नु होला सबैजनाले है, एमएसिडी र इएमए है। इएमएको चाहिँ 9 र 21 को राख्नु पऱ्यो है यो टाइम फ्रेम चाहिँ, यो लेन्थ चाहिँ है, लेन्थ भनौँ न। ल अनि तपाईँहरूले चाहिँ अब हो खोज्न अलिकति झ्याउ होला होइन, सो यहीँबाट नै खोज्नु न त होइन, यिनीहरू सबै युज भइहाल्छ होइन, यिनीहरू सबै यहीँ युज हुन्छ। अब भनेपछि यो हेर्नुहोस् है क्रस ओभर हुन लागिरहेछ भनेपछि के त यसलाई पनि खाइदिरहेछ, यसले रातो क्यान्डललाई पनि के त यसले खाइदिन लागिरहेछ होइन। तर के छ भन्दाखेरि रेसिस्टेन्स जोन अलिक नजिक छ होइन, अलिकति सोच्नुपर्ने हो कि यसरी नै डिसिजन लिँदै के त तपाईँहरूले अब खोज्न थाल्नुहोस् के, किनकि मैले तपाईँहरूलाई भनिहालेँ होइन। अब भोलिको दिनमा तपाईँहरूले खत्रै के त एक्सपिरियन्स हुन थालिसकेपछि, खत्रै अब नलेज गेन गर्न थालिसकेपछि तपाईँहरूले यहीँबाट पनि के त तपाईँहरूको घर खर्च यताउति हुन्छ नि, लाइफमा जति पनि अब एक्सपेन्सेसहरू हुन्छ त्यो सबै यहीँदेखि कभर गर्ने पैसा निकाल्न सकिन्छ है सेयर मार्केटमा। तर राम्रो डिसिजन लिन सक्नु पऱ्यो भनेपछि त्योभन्दा अगाडि त के त तपाईँहरूले जति पनि अब टाइम हुन्छ जति सक्दो सेयरमा चाहिँ के त अब टाइम इन्भेस्ट गर्नु पऱ्यो क्या। बिगिनिङ फेजमा त झन् धेरै गर्नुपर्ने हुन्छ। तपाईँहरू 1000 कमाउनलाई 10 घन्टा टाइम स्पेन्ड गर्न रेडी हुनुहुन्छ भने होइन। सो भोलिको दिनमा हामी त सेयर मार्केटबाट यहीँबाट राम्रो रिटर्न आउँछ, त्यही माथि लाइफ टाइम हो यो भनेको त अझै होइन, लाइफ टाइम हो। सो दिनमा 1 घन्टा 2 घन्टा किन नदिने त होइन, 1 घन्टा दिए नि हुन्छ क्या। 1000 कमाउन 10 घन्टा दिनुहुन्छ भने जहाँ भोलिको दिनमा त त्यो हामी 3-4 गुणै बढी कमाउँछ नि त, त्यही एक दिनकै हिसाबमा निकाल्यो भने एभरेजमा सेयर मार्केटबाट। सो 1 घन्टा किन नदिने भनेर चाहिँ खासमा त्यो क्वेसन सोध्न खोजेको क्या अघि सुरुमा है त। ल तपाईँहरूले अब स्टक खोज्दै जानु भेटिन्छ क्या, यहाँ टप टर्नओभर हेर्दा नि हो, नभए मैले अस्ति भर्खर के त भोल्युमबाट नि सिकाएको थिएँ, नभए यो टप लुजर्समै खोज्दा नि जान सके है। कसरी टप लुजर्सलाई चाहिँ हामीले किन लिने भन्दाखेरि यस घटिरहन्छ है, घटिरहन्छ होइन, घटिरहन्छ। सो यो घटे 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 त गर्दैन नि त। सो लास्ट टाइम यहाँबाट चाहिँ यसरी बढेको छ र यो सपोर्ट जोनतिर होइन, यो घट्ने क्रममा छ अरे क्या। सो टप लुजर्सहरू होइन घट्ने क्रममा छ नि त, भनेपछि यसले के इन्डिकेट गरिरहेको छ भन्दाखेरि अब म सपोर्ट जोनतिर आउन खोजिरहेको छु है भनेर चाहिँ यसले भन्न खोजिरहेको छ क्या। सो हामीले चाहिँ टप लुजर्सबाट पनि के त स्टकहरू खोज्न सक्यो।
अनि तपाईँहरूले यसो हेर्नु, सपोर्ट जोनतिर आउन खोजिरहेछ घटेर भने चाहिँ यसलाई चाहिँ के गर्न सकियो भन्दाखेरि हाम्रो वाच लिस्टमा राख्न सकियो, वाच लिस्टमा होइन। केही दिनपछि यसो हेर्ने नभन्दा यो सपोर्ट जोनबाट यसरी गइ पो हाल्छ कि है। सो त्यही भएर तपाईँहरू चाहिँ टप गेनरहरू, टप टर्नओभरलाई मात्र फोकस नगर्ने क्या, टप लुजरहरूलाई पनि फोकस गर्नुपर्ने हुन्छ हामीले। भोलिको दिनमा त्यही लुजर्स चाहिँ के त गेनर्स भइदिन्छ कि, किन भन्दा सपोर्ट जोनतिर आइदिन्छ क्या। अनि त्यसपछि बिस्तारै लिन्छ भनेपछि त्यसलाई त हामीले बाइङ डिसिजन लिन राम्रो हो। त्यही भएर त्यति बेला चाहिँ के त MACD पनि युज गर्नु, EMA पनि युज गर्नु है। सो मैले अब सिकाएको इन्डिकेटरहरू अब चाहिँ युज गर्न थाल्नुपर्छ ल। अब भोलिको दिनमा RSI पनि सिकाउँछु, बुलिन्जर ब्यान्ड सिकाउँछु, एआईबाट हेर्न सिकाउँछु। अनि त्यति भइसकेपछि त तपाईँहरूलाई त अनि कसले सक्ने होइन। सो जति सक्दो रियल क्यापिटल हाल्नुभन्दा नि अहिलेलाई चाहिँ तपाईँहरूले पेपर ट्रेडिङै गर्नु पऱ्यो है, एउटा कपीमा लेख्नु पऱ्यो क्या। सो यो चाहिँ म फेरि यहाँनिर रिमाइन्ड गरेँ, म तपाईँहरूलाई ग्रुपमा नै हालिदिएको छु सबैलाई होइन। यहाँ हेर्नुहोस्, ए सुरुमा चाहिँ हामीसँग के हुनु पऱ्यो, कपी र पेन हुनु पऱ्यो। अनि यसो एज्युम गरौँ कि मैले 2 लाख एभाइलेबल क्यास छ, म चाहिँ यो सेयरमा अब इन्भेस्ट गर्छु। अब कसरी निकाल्ने त होइन, 2 लाख डिभाइड बाई अहिले मार्केट प्राइस कति छ गऱ्यो भने नम्बर अफ सेयर आयो होइन, नम्बर अफ सेयर आउँछ, त्यति किता चाहिँ अब तपाईँहरूले किन्न सक्यो यो पैसाले है। सो भोलिको दिनमा चाहिँ तपाईँहरूले दुई तिनवटा कम्पनीमा इन्भेस्ट गर्ने, एउटै कम्पनीमा नि गर्ने होइन है। तपाईँहरूलाई WACC भन्ने पनि कसरी क्यालकुलेट गर्ने त्यो पनि अझै देखाउन बाँकी छ। ल अहिलेलाई चाहिँ एउटै कम्पनीमा झ्याम्मै हालिदिने यही 2 लाख, कपीमा लेख्ने हो नि त, रियलमा हाल्ने होइन नि त हामीले है, रिस्क पनि हुन्छ क्या एउटैमा हाल्नु चाहिँ। अनि सुरु त्यसपछि के गर्नु पऱ्यो, स्टक सर्च गर्नु पऱ्यो है। सो स्टक सर्च चाहिँ तपाईँहरूले यहीँबाट नै गर्नुहोस्, यहीँबाट गर्नु, नभए मैले अर्को तरिका पनि कहाँबाट सिकाएको थिएँ भन्दा sharesansar.com/live ट्रेनिङबाट सिकाएको थिएँ। त्यहाँनिर चाहिँ भोल्युमहरूबाट नि हेर्ने क्या, किनकि भोल्युम धेरै धेरै आउनु भनेको राम्रो हो क्या है, भोल्युम धेरै धेरै आउनु भनेको राम्रो हो है। भनेपछि हामीले त्यता नि हेर्न सकियो। अनि त्यसपछि तपाईँहरूले चाहिँ प्राइस रेन्ज चाहिँ कति हुनु पऱ्यो, 300 देखि 700 को बिचमा हुनु पऱ्यो। भोल्युम पनि कम्तीमा नि 50,000 भन्दा माथि चाहिँ हुनै पऱ्यो है। अनि के त सपोर्ट रेजिस्टेन्स लाइनतिर आएको हुनु पऱ्यो ल। सो त्यसको लागि चाहिँ तपाईँहरूले सपोर्ट रेजिस्टेन्स लाइन ड्र गर्नु सुरुमा, अनि सपोर्ट जोनतिर आएको छ कि छैन, क्यान्डल कस्तो बनिरहेछ, क्यान्डल बन्दाखेरि के त हरियो क्यान्डलले पुरानो रातो क्यान्डललाई जितेको छ कि छैन होइन, अस्तिदेखि सिकाइरहेको छु मैले त्यो कुरा, त्यो गर्नु पऱ्यो। अनि तपाईँहरूले ठ्याक्कै जितेको देख्नुहुन्छ, भोल्युम पनि राम्रो आएको छ, सपोर्ट जोनतिर छ भनेर। अनि तपाईँहरूले चाहिँ त्यसपछि MACD, अब चाहिँ आज चाहिँ तपाईँहरूले अब MACD add गर्नुपर्ने हुन्छ, MACD र के त EMA। So यो रेकर्डेड भिडियो हेर्नुहोस् है त। अब EMA को चाहिँ यहाँनिर मैले यसरी लेखिदिन्छु ल। EMA मा चाहिँ तपाईँहरूले फर्स्ट लाइनलाई चाहिँ 9 को लेन्थ राख्न सक्यो है, 9, यो बुझ्नु होला। अनि हाम्रो के त सेकेन्ड हुन्छ नि, सेकेन्डको जुन लाइन छ सेकेन्ड लाइन भनेर लेख्नु, यसलाई चाहिँ तपाईँहरूले जुनसुकै कलर दिनु होला। मैले चाहिँ अहिले ओरेन्ज भनेर यसो अघि त्यही ओरेन्ज सिकाएको थिएँ नि त, सो त्यही भएर ओरेन्ज लेख्दै यसलाई चाहिँ तपाईँहरूले कति राख्नुहोस् भन्दाखेरि 21 राख्नु ल, लेन्थ 21 राख्नुहोस्। यो पनि एड गर्नुहोस्। अनि जब यसले यिनीहरूले पनि बाई गर भनेर तपाईँलाई डिसिजन दिन्छ नि, अनि तब मात्रै बाई गर्नु पऱ्यो। अनि बाई गर्ने बित्तिकै के त स्टप लस राख्न चाहिँ नबिर्सिने है त। सो तपाईँहरूले स्टप लस पनि कोरिहाल्नु पऱ्यो तलपट्टि, मैले अस्तिदेखि सिकाएको छु, तपाईँहरूले बुझिसक्नुभयो होला जहाँसम्म लाग्छ। अनि त्यसपछि आफूलाई थाहा हुनु पऱ्यो कहाँसम्म चाहिँ म प्रफिट बुक गर्छु होइन, कहाँसम्म चाहिँ मेरो प्रफिट बुकिङ जोन हो, त्यो पनि थाहा हुनुपर्छ है। जस्तै एउटा सानो एउटा इक्जाम्पल जोड्दै अलिकति लामो भयो होला है, त्यो पनि धैर्य गर्नु, दसैँ बजे पनि अब एकैछिन मात्र अनि भइहाल्यो। जस्तै यो हाम्रो रेसिस्टेन्स जोन छ नि त होइन, अब हामीले चाहिँ सपोज मानिलिउँ यहाँदेखि हाम्रो प्रफिट बुकिङ जोन चाहिँ यहीँ हो भनेर हामीले सेट गऱ्यौँ क्या, टार्गेट गऱ्यौँ होइन, टार्गेट गऱ्यौँ। अब कहिलेकाहीँ त के भइदिन्छ भन्दाखेरि यहीँ नपुग्दै पनि त फर्किन सक्छ नि त मार्केट होइन। सो कहिलेकाहीँ चाहिँ अब तपाईँहरू पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्थ्यो, बिच बाटोमा बाढी पहिरो आइदियो होइन, बाटै गयो, त्योभन्दा अगाडि जानु त रिस्क छ भनेपछि त बरु घरै फर्किनु नि त कहिलेकाहीँ हुन्छ नि, बेस्ट डिसिजन हुनसक्छ नि त। सो त्यस्तो सिचुएसन आयो भने चाहिँ के त, जहाँ चाहिँ हामीले टार्गेट गरेको थियो त्यहीँ नपुग्दै मार्केट फर्किन खोज्यो होइन, रातो क्यान्डल त्यस्तै बन्यो, भोल्युम त्यस्तै आउनु खोज्यो भने के गर्नु पऱ्यो, यहीँबाट नै एक्जिट हुनु पऱ्यो है। सो यो कन्सेप्ट पनि तपाईँहरूले चाहिँ बुझ्नु होला, यहीँबाट नै के त एक्जिट हुनु पऱ्यो है। सो कहिलेकाहीँ बिच बाटोमै ओर्लिनु नै के त बेस्ट डिसिजन हुन्छ कि आफ्नो डेस्टिनेसनसम्म नपुग्दा नै। ल तपाईँहरूले अब यसरी नै गर्नुहोस्। अनि भोलि म फेरि नयाँ इन्डिकेटर थप्दै जान्छु यसरी नै। अनि हाम्रो टेक्निकल एनालाइसिस चाहिँ अब केही दिनमा एन्ड हुन्छ, अनि हामी चाहिँ फन्डामेन्टल एनालाइसिस युज गर्छ है। तपाईँहरूलाई वाच लिस्ट राख्नु मन छ भने यहीँ पनि राख्न सक्नुहुन्छ। यो दुर्पिन देख्नुभयो दुईवटा है, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि कुन कम्पनीको राख्ने होइन, त्यसपछि यहाँनिर चाहिँ यहाँ सेलेक्ट गर्नुहोस् है। अहिले चाहिँ मैले अपी मानिलिउँ, अपी राख्नु मन छ अरे।
सो यसरी चाहिँ तपाईँहरूले वाच लिस्ट पनि यहीँ पनि राख्न सकियो क्या है। तर यसको अरू अरू फिचर्सहरू युज गर्न चाहिँ सब्सक्रिप्सन प्लान लिनुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ हामी सब्सक्रिप्सन प्लानहरू केही पनि लिँदैन है। ल अहिले चाहिँ यहीँ मात्रै ट्राई गरौँ न, म अलिक पछि क्लासमा देखाउँछु वाच लिस्ट राख्ने। हाम्रो ब्रोकर एकाउन्टहरूमा पनि मिल्छ, सेयर हबहरूतिर पनि मिल्छ। ल भोलि चाहिँ सबैले एउटा मात्रै खोज्नु ल, एटलिस्ट 30 मिनट त टाइम त दिनै पर्ने हुन्छ क्या। यो भनेको तपाईँहरूको अब लाइफ टाइम, ए सरी फोन आयो, लाइफ टाइम काम लाग्ने स्किल छ। अनि हामी अघि भर्खर भनिहालेँ 1000 कमाउनलाई दिनमा 10 घन्टा दिन्छ भने अब भोलिको दिनमा 3-4 टाइम्स हामीले त्योभन्दा बढी पैसा कमाउने स्किल सिक्दैछु भनेपछि दिनको 30 मिनट पनि किन नदिने भन्ने खालको क्वेसन हो क्या है। सो सबैजनाले सिरियसली लिनु होला, पोजिटिभली लिनु होला भन्दै आज क्लास चाहिँ यति नै इन्ड गरौँ है। ल भोलि चाहिँ विपाशा म्याम, उहाँ नितेश भाइ, सुरज सर, रबिन, अब रबिनले त खोज्छ होइन, सबैले, हामी तिनजना मात्रै रहेछौँ, सबैले यसो खोज्नु पऱ्यो ल, रेकर्डेड भिडियोहरू पनि सुन्नुहुन्छ ल। ल गुड नाइट है त।
ल, गुड नाइट।
केही क्वेसन छ भने सोधिहाल रबिन, केही छ?
ए छैन, मैले त बुझेँ कि रे मजाले, अब अरूको चाहिँ थाहा छैन है फेरि।
सुरज सर?
ठिक छ सर।
ल नितेश भाइ ठिक छ भाइ?
ठिक छ सर, ठिक छ।
ल भोलि चाहिँ त्यहाँ तिमीले पनि ट्याक्क एउटा मात्रै है, ल म दुई तिनवटा खोज कसैलाई पनि भन्दिनँ यहाँनिर होइन, त्यस्तो प्रेसर दिन मन छैन, एउटा चाहिँ सबैले खोज्नु है त, अनिवार्य खोज्नु।
मैले त आजकै लग हानिदिनु पर्ला सुजन।
ल अझै रबिन अझै गर न, जति गर्दै गयो होइन त्यति। अब चाहिँ के गर भन्दाखेरि रबिन नयाँ खोज, या एमएसिडीहरू युज गर्न सिकाएँ नि त, एकचोटि त्यसलाई नि एप्लाई गरी हेर न त
अँ। अँ, ए ल।
है त सुरज सर। एमएसिडी इएमए ओके।
हुन्छ सर।
ल गुड नाइट है।
त्यो मेरो फेरि म मोबाइलमा अलिक लिमिट हुँदो रहेछ सर है चलाउन।
ए मोबाइलबाटै हो है तपाईँ त?
ल्यापटप अहिले बिग्रेछ थिएन त थियो। मोबाइलबाट चाहिँ अलि स्क्रिन चाहिँ भने जतिको अलिक नदेखाउनु रहेछ कि।
ट्रेडिङहरू फेरि
मेरो ल्यापटप ल्याउँछु सर भोलि लिजर टाइम।
ल हुन्छ हुन्छ। ल।
यसो होइन, यो ट्रेड गर्नलाई त सेकेन्ड ह्यान्ड यसो 10-15 हजारको त्यो लो क्वालिटीकै ल्यापटपमा पनि चल्छ नि फेरि मस्त।
होइन, ल्यापटपै छ सर, त्यहाँ डिस्प्ले यसो बिचमा आफै चलाउनु चलाउनु गयो, पोखरा जान फेरि यसो बनाउनु पर्ने।
ए हुन्छ हुन्छ सर हुन्छ, यसो अहिले चाहिँ रबिनबाटै सल्लाह लिनु न।
ल सर।
ल गुड नाइट है त सबैजनालाई।
ल, गुड नाइट, गुड नाइट।
ल भोलि चाहिँ 8 बजे है, 8 बजे। ल।